आखिर म कस्तो हुनुपर्ने हो? सोच्थे स्वीकारिहाल्छन् ठेला उठेको हात हेरेपछि, थाहा पाउलान् ठिक छु भन्ने दिनरात हेरेपछि। सोच्थे स्वीकारिहाल्छन् ठेला उठेको हात हेरेपछि, थाहा पाउलान् दिन ठिक छु भन्ने दिनरात हेरेपछि। पढे लेखेको परिवारको पनि के आश गर्नु खै, मङ्गल ग्रह पुग्ने समयमा हाम्रो जात हेरेपछि।
अरे उनीमाथि गरेको हरेक खर्च, हरेक पैसा सायद मैले मेरी आमालाई दिएको भए त्यसले मेरो परिवारलाई कति धेरै आर्थिक सहयोग मिल्ने थियो होला।
रिलेसनसिपमा त कन्ट्रिब्युसनको कुरै हुँदैन कि, प्रेम भनिसकेपछि जिन्दगीभरका लागि वेट गर्न सक्नुपर्ने हो। रिजन नखुलाएपछि चाहिँ मलाई कस्तो भन्दाखेरि छाडा छाडा बोलेर गाली गरौँ कि जस्तो भएर हामी सोझो साझो पुरुषहरू शिकार हुन्छौँ कि अल बोइज are same भन्ने त्यहाँबाट ह्यासट्याग चलिदिन्छ।
होइन। अस्ट्रेलिया आइसकेपछि हामी सबै नेपालीको चाहना सपनाको सुन्दर घर बनाउने। यदि तपाईँ पनि त्यही सोचाइमा हुनुहुन्छ र कहाँ जाने, कस्तो घर बनाउने अनि घरको डिजाइन कोसँग लिने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रै नेपाली दाजुभाइले सञ्चालन गर्नुभएको क्यालिबर बिल्डर्स, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ भिक्टोरियामा हुनुहुन्छ, क्यानबेरामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। एउटा फोन कल गर्नुहोस्, उहाँहरू तपाईँहरूको अगाडि आउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर। राम्रो सुन्दर सपनाको घर बनाउनको लागि क्यालिबर बिल्डरलाई सम्झनुहोस्। के घर किन्ने सोचाइमा हुनुहुन्छ अनि थाहा छैन लोन कहाँबाट मिलाउने होला, कसलाई सम्पर्क गर्ने होला अनि ब्याङ्कले के लोन दिन्छ कि दिँदैन, यी आदि प्रश्नहरूको उत्तरको लागि ढुक्क भएर सम्पर्क गर्नुहोस् माइराज फाइनान्सलाई। यदि सिडनीमा हुनुहुन्छ र यी यस्ता सुविधाहरूको खोजीमा हुनुहुन्छ भने जेसन प्रधानजीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँ क्विन्सल्यान्डमा हुनुहुन्छ भने मिहिर श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको हरेक फाइनेन्सियल समस्याको समाधानको लागि माइराज फाइनेन्सलाई सम्झनुहोस्। आजको यो एपिसोडमा मलाई साथ दिनको लागि मेरो फेभरेट मान्छे, मलाई अति नै मनपर्ने मान्छे हुनुहुन्छ Asmit. Thank you so much Asmit, मलाई जोइन गरेकोमा आज।
मलाई पनि जोइन गरेकोमा धेरै धेरै धन्यवाद दिदी हजुरलाई।
मैले चाहिँ पहिला सोचिराखेको थिएँ कि मैले अस्मितलाई फेरि भेट्नुपर्छ एकचोटि, किनभने यहाँ भेट्ने मौका नै पाइँदैन, यही बहानामा पनि भेट्छु भन्ने सोचिरहेको थिएँ। Thank you टाइमको लागि। सुरु गरिहालौँ एउटा मिठो कविताबाट, किनभने I love your poetry. कतिजना मान्छेले फिडब्याक दिनुहुन्छ कि अस्मितको पोएट्री चाहियो भनेर। पोएट्रीबाट सुरु गरौँ है त।
हुन्छ, आजको हाम्रो एपिसोड चाहिँ जहाँसम्म प्रेमिल हुनेवाला छ होइन, म प्रेमिल नै सुनाउँछु।
एकदमै।
एक थिइन् गइन् अनि कोही आएको छैन, सक्थे बनाउन बस मन लागेको छैन। एक थिइन् गइन् अनि कोही आएको छैन, सक्थे बनाउन बस मन लागेको छैन। उनैले हल्ला फैलाउँछिन् रे खुसी छ रे भन्दै, जसले छाडेदेखि म मुस्कुराएको छैन।
वा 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 वा,
धन्यवाद।
Thank you. कस्तो मिठो के, कतिपय मान्छेलाई चसक्कै भयो होला मनमा है।
फेरि मुस्कुरायो भन्नु होला फेरि।
मुस्कुराउनु पाइहाल्यो नि फेरि। कतिपय मान्छेहरूले ए लेख्नलाई हो, भन्नलाई, रियल लाइफमा कहाँ त्यस्तो हुन्छ भन्नुहुन्छ, तर भोग्नेलाई थाहा हुन्छ नि होइन।
भोग्नेलाई थाहा हुन्छ। हजुर
एकदमै। अनि अब आजको हामी यो प्रोग्राममा चाहिँ दुईवटा कन्फेसन लिनेछौँ।
हजुर,
त्यसमा फर्स्टमा म सुरु गरौँ कि अस्मितले सुरु गर्ने त?
हजुरबाटै सुरु गरौँ, म सिक्छु केही।
फेरि अस्मितले, मैले सुरु गरौँ है त।
हजुर हुन्छ।
मैले आज अस्मितको हल्का त्यो पारालाई पनि ल्याउने कोसिस गरिरहेको छु। अब गल्ती भए माफ पाऊ, मैले हल्का कोसिस चाहिँ गर्नेछु। म एकदम एक्साइटेड भएर सायद त्यो इमोसनलाई मैले राख्न सक्ने छैन होइन। ओहो, अस्ट्रेलिया त आइपुग्यो, तर नेपालमा हुँदा लाउने गरेको फेभरेट गोल्ड स्टार जुत्ता नै छुटेछ। यस्तो भइरहेछ हो, चिन्तै मान्नु पर्दैन। अब हाम्रो हिमालय स्टोरले अस्ट्रेलिया वाइड फ्री सिपिङ गर्दैछ। सो मन लागेको जुत्ता अहिले भर्खरै गएर हिमालय स्टोरको वेबसाइटबाट तपाईँले अर्डर गर्न सक्नुहुनेछ। अनि तपाईँले यो साइडमा देखिराखेको क्युआर कोड युज गरेर पनि अनलाइन अर्डर गर्न सक्नुहुनेछ।
20% डिस्काउन्ट पाउनुहोस् अनि त्यसमा पनि फ्री सिपिङ अस्ट्रेलिया वाइड। मजा आएन त सपिङ गर्नको लागि? अब चाहिँ गोल्ड स्टार जुत्ता छैन भनेर चिन्ता मान्नै पर्दैन। हामी सबै मिलेर नेपाली प्रडक्टलाई माया गरौँ है त। हामीले पाएका धेरै कन्फेसनहरूमध्ये यो चाहिँ मलाई पर्सनली एकदम मन परेको अनि अस्मित आएको समयमा मौकामा फेरि अलिकति प्रेममा भएका धोकाहरू अथवा मायामा भएका खुसीका कुराहरू गरौँ भनेर मैले सुरु गरेँ है त।
हस्, हुन्छ।
यो पठाउने चाहिँ हुनुहुन्छ मेल 26, झापा दमक, नेपालबाट।
ओके।
सुरु गरौँ है। हामी 5 वर्षको लभ रिलेसनसिपमा थियौँ। 10+2 अनि ब्याचलरसँगै पढेको, सबै कुरा राम्रो थियो। अनि हामी दुवैजनाले डिस्कस गरेर फ्युचरमा अस्ट्रेलियामा सेटल हुने निर्णय गरेका थियौँ। ब्याचलर कम्प्लिट भएपछि मेरो पारिवारिक समस्याको कारणले गर्दा उनीसँगै अस्ट्रेलिया जान नमिल्ने भयो। सबै हामी नेपालीहरूको घरमा हुने, केही नभए भने एउटा दुईवटा घरमा चाहिँ हुने स्टोरी। उनको आर्थिक अवस्था धेरै राम्रो थिएन, त्यसैले उनलाई अस्ट्रेलिया जानको लाग्ने हरेक खर्च मैले नै जुराएँ। हामी दुवैजना अस्ट्रेलियामा सेटल हुने प्लान अनुसार एउटा पार्टी प्यालेसमा 25-30 जना साथीहरूलाई बोलाएर विवाह पनि गरियो। अनि त्यसमा लाग्ने हरेक खर्च, खाना, सुन, गहना इत्यादिको सबै व्यवस्था मैले आफै गराएँ। कति माया गर्ने मान्छे है,
नाइस। बुझ्ने बुझ्ने मान्छे।
बुझ्ने मान्छे। उहाँ चाहिँ मायामा हुनुहुन्थ्यो, तर उहाँको जुन प्रेमिका हुनुहुन्थ्यो उहाँको चाहिँ आर्थिक अवस्था त्यति राम्रो थिएन, त्यही भएर उहाँले नै हेल्प गर्नुभयो अरे होइन। अहिलेसम्म
जे होस् प्रेममा परिसकेपछि एउटा रेस्पोन्सिबिलिटी भन्ने कुरा हुन्छ नि, त्यो उहाँले राम्रोसँग निर्वाह गर्नुभयो, हामी यसरी बुझौँ।
हो हो, अहिलेसम्म चाहिँ ह्याप्पी, गुड गुड, नाइस। मलाई चाहिँ एकदम राम्रो भाइब आइरहेछ अब है। अनि फाइनली भिजा पनि लाग्यो, ल बधाई छ है, भिजा पनि लाग्यो। हामी दुवैजना साह्रै खुसी भयौँ। त्यो हाम्रो फ्युचरको सुन्दर संसारमा प्रवेश गर्ने पहिलो खुड्किलो अथवा सिँढी भयो। नाइस है। तर उनीले अस्ट्रेलियामा चिनेको कोही पनि थिएन। मेरो भने नजिकैको आफन्ती सिडनीमा भएको हुँदा उनीलाई एयरपोर्टबाट पिकअप गर्ने अनि घरमा पनि बस्ने व्यवस्था मिलाए। कति माया गरेको है।
ओके।
त्यसपछि everything was going smoothly until 6-7 months. अब यस्तो भएपछि मलाई डर लाग्छ कि फेरि। अब अन्टिल 6-7 मन्थसम्म चाहिँ सबै राम्रो भयो। हामी घन्टौँ घन्टासम्म फोनमा कुरा गर्थ्यौँ, भविष्यको धेरै प्लानहरू सँगै गर्थ्यौँ। उनको काम कहिले सुरु हुन्छ अनि कहिले सकिन्छ भन्ने हरेक कुराको जानकारी मलाई भन्ने गर्थिन् उनी। नाइस। अस्मिता पनि त्यस्तो भएको थियो कहिले?
नसोध्नु दिदी,
नेपालमा फोन गरेर काम यति बेला सुरु हुन्छ माया, यति बेला सकिन्छ भन्नुपर्ने सिचुएसन।
नबोलाउँ मलाई, फेरि लेडिज फ्यानहरू भड्किनुहुन्छ।
ल ओके, अहिलेसम्म चाहिँ it's going really good है।
ओके।
अनि उहाँले चाहिँ सबै कुरा सेयर गर्नुहुन्थ्यो, घन्टौँ घन्टासम्म फोनमा कुरा हुन्थ्यो, which is very good. अनि हरेक फोन कलमा अस्ट्रेलिया तिमी कहिले आउँछौ भनेर क्वेसन गर्थिन्। तर मेरो पारिवारिक बाध्यताको कारणले गर्दा घरको सबै अवस्थालाई अल्पत्र पारेर अस्ट्रेलिया जान पोसिबल थिएन। म उनीलाई घरको सबै व्यवस्था मिलाएर चाँडै आउँछु नि भनेर सम्झाउने गर्थेँ है।
ठिक।
छोरा मान्छेको रेस्पोन्सिबिलिटी।
यो म थोरै इन्सिडेन्ट जोडौँ।
अँ
मलाई एयरपोर्ट उठाउन आउने बेलामा बाबाले, घर हजुरआमा बिरामी हुनुहुन्थ्यो होइन, बाबा चाहिँ भैरवाबाट काठमाडौँ आउने बेलामा प्लेनमा बाबाले चाहिँ त्यतिखेर चाहिँ म आउन एकदम मन थियो, मलाई एयरपोर्टमै गएर उडाउँछु भनेर मन गर्नुभएको थियो, तर बाबा आउनु भएन।
अह अह
त्यतिखेर चाहिँ बाबाको हातमा दुईवटा अप्सन थियो, एउटा हजुरआमा एउटा छोरा। अब काठमाडौँ आइसक्यो दुई चार दिन बोलिन्छ।
अरे
बाबाले अनि आमालाई रोज्नुभयो होइन, म आमासँगै बस्छु तँ जा भनेर बिदाई गर्नुभयो, रोएर बिदाई गर्नुभयो। अनि यो कल्चर ममा छ भन्न खोजेको, बाबाले त्यतिखेर आमालाई रोज्नुभयो नि, म खुसी, मलाई रोज्नु भएन ओके फाइन, तर बाबा आमालाई रोज्नुभयो, मेरो बाबाले गर्नुपर्ने केही थियो होइन।
हो है।
अनि उसले पनि, मैले पनि त्यही सिकेँ, उहाँले पनि ठ्याक्क परिवारलाई रोज्नुभयो नि त, परिवारको रेस्पोन्सिबिलिटी उहाँलाई सेटल गरे।
अस्मितले सिकेको पनि त्यही। अनि र हजुर
अब आमा निको भए आउनुहुन्थ्यो होला, बाबा पनि निको हुनुहुन्थेन, बिरामी हुनुहुन्थ्यो, त्यही भएर आउनु पाउनु भएन। अनि भन्नाले जिम्मेवारी बुझेको मान्छे उहाँ।
जिम्मेवारी बुझेको मान्छे जस्तो लागिरहेछ अहिलेसम्म चाहिँ। तर फेरि नेपाली छोराले, प्रायः जसो नेपाली छोरा जसले बुझ्छ, बुवा आमाको दुःख देखेको छ, एउटा राम्रो परिवारमा हुर्किएको मान्छेले गर्नुपर्ने कर्तव्य उहाँले पुरा गर्नुभयो अहिलेसम्म। म उनीलाई घरको सबै व्यवस्था मिलाएर आउँछु भनेर सम्झाउने गर्थेँ। पहिला पहिला त बुझेको जस्तो लाग्यो, तर बिस्तारै यही कारणले गर्दा हरेक फोन कलमा झगडा हुन थाल्यो। अब उहाँलाई पनि यहाँ एक्लो महसुस भयो नि त, केटीलाई पनि यहाँ आउनुभयो, तर अब कहिले आउँछौ कहिले आउँछौ वेट गरेर 6-7 महिना भइसकेको थियो, त्यहाँसम्म छौँ है हामी। एक दिनको कुरा हो, घरमा धेरै नै टेन्सनको माहौल भइरहेको थियो। मलाई पनि उनीसँग धेरै दिनदेखि बोल्न नपाएकोले झन् भित्रभित्रै गाह्रो भइरहेको थियो। मैले हजारौँ कल गरेको थिएँ, तर उताबाट जवाफ पटक्कै आएन। अनि हरेक सोसल मिडिया चिनेको साथीहरूसँग कन्ट्याक्ट गर्न खोज्दा पनि कन्ट्याक्ट भइरहेको थिएन। म पानी बिनाको माछा जस्तै तडपिरहेको थिएँ। अनि मैले अति नै भएर मलाई फोन गर, होइन भने म मरेको देख्नेछौ भनेर म्यासेज पठाएँ। ए, उहाँले यहाँ नेपालबाट चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गरिराख्नु भएको छ, तर यहाँदेखि चाहिँ एन्सर नै भएको छैन।
कति दिनसम्म चलेछ?
त्यो चाहिँ खुलाउनु भएको छैन, तर हजारौँ पटक कल गरेँ भन्नुभएको छ होइन।
ओके,
त्यो भएपछि टेन्सन भयो उता पनि
लङ डिस्टेन्समा कस्तो हुन्छ, सानो एउटा सानो सियोले घोच्यो भने पनि ठुलै पुवाल पर्छ क्या, त्यस्तो हुन्छ नि त।
है।
अब फोन नउठाइदिँदा अनि रेस्पोन्स भन्नुपर्छ नि त, यहाँ जाँदैछु मान्छे, आफ्ना मान्छेहरू 2 घन्टा हराउँदा त 2 वर्ष हराए जस्तो लाग्छ, त्यो पीडा हुन्छ।
हो नि,
अनि अब प्रेममा परेका मान्छेहरू झन् अब केही दिनमा सँगै हुने मान्छेहरू होइन, त्यो प्लानिङ भइरहेको मान्छेहरू
लङ डिस्टेन्स छ, फेरि देखेको छैन, बोलेको छैन, एउटा मात्र माध्यम छ फोन।
फोन, अनि यसमा पनि रेस्पोन्स नगरेपछि त अनि के गर्नु? अब उसको छोरा मान्छे, त्यहाँको कन्फेसनको छोरा मान्छे, उहाँको दैनिकी उहाँको जिन्दगी नै अब त्यही मोबाइलमा अडिरहेको छ होइन, अनि त्यही मोबाइलले नै धोका दिन थाल्यो भने त मन दुख्दैन?
त्यो
अब जे होस् मैले आफूलाई हालेर हेर्दा पनि रिस उठ्छ, रिसभन्दा पनि पीडा हुन्छ।
पीडा हुन्छ, छटपटी हुन्छ नि कसरी।
ठिक।
अब उहाँले चाहिँ टन्नै म्यासेज पठाउनु भयो, त्यसको रेस्पोन्स कुनै पनि आएन होइन। अनि लास्टमा अति नै भएर अब हल्का बरु म मरिदिन्छु भनेपछि त्योभन्दा के हुन्छ वर्स, मरि नै दिन्छु, मलाई कल गर भन्नुभयो उहाँले आत्तिएर। लास्ट उपाय त्यही हुन्छ जस्तो लाग्यो होइन। म्यासेज गर्नुभयो, म्यासेज सेन्ड भएको 2 घन्टापछि उनको कल आयो, ए गुड गुड फोन कल आयो होइन। अनि उताबाट तिमी ठिक छौ भनेर सोध्नुभन्दा पहिले नै किन यति धेरै फोन गरेको, तिम्रो पो नेपालमा केही काम छैन, मलाई त यहाँ दिनको 12-15 घन्टा काम गर्नुपर्छ, कलेजको फी, घरको रेन्ट, खानाको लागि पैसा सबै थोक आफै जम्मा गर्नुपर्छ, मेरो अरू केही काम छैन तिमीसँग फोनमा कुरा गरेर बस्नु बाहेक। यति भन्दै आफ्ना हरेक रिसहरू उनले एक सासमा भनिन्। ला
बिजु
बर्बाद भयो नि त, एकै सासमा भनिन्। मैले यताबाट त्यस्तो होइन, मेरो कुरा सुन न भन्दै थिएँ, तर उनीमा मेरो कुरा सुन्ने न त समय नै थियो न त कुनै इच्छा नै। ल के भयो त यस्तो? उहाँले फोन गरेको गरे गर्नुभयो। अब उहाँलाई चाहिँ
अनएक्सपेक्टेड रिप्लाई भनौँ न, भन्नाले
अनएक्सपेक्टेड, उहाँलाई चाहिँ म मर्छु भनेर पठाएको छ नि त
क्ल्यारिफिकेसन दिनुपर्ने थियो तर क्ल्यारिफिकेसन अलि अर्कै खालको भयो, रिउड गयो।
है। अनि
मन परेको मान्छे भनिसकेपछि समय त निकाल्न सकिन्छ नि त। हजारौँ कलको रेस्पोन्स एउटा प्रिय मेसेज हुन सक्थ्यो।
तर फेरि उहाँले
यद्यपि हामी अब लभको विज्ञ त होइन, प्रेमको विज्ञ त होइन, तर भूमिका बुझेको मान्छे त हो नि त।
होइन
यो रेस्पोन्सिबिलिटी मान्छे उहाँ प्रतीक्षा गरिरहेको छ, हजारौँ कल गर्दा रेस्पोन्स नगरिसकेपछि पोलाइट भएर रेस्पोन्स दिनुपर्ने।
फेरि
ल 12 घन्टा 15 घन्टा काम छ,
त्यो हुन चाहिँ त्यो ट्रु पनि हो। नेपालमा बस्नेहरूलाई हामीले बुझ्न गाह्रो हुँदैन नि त, यहाँको काम 12-15 घन्टा बिजी भइन्छ, काम त हुन्छ नै,
बिजी भइन्छ, तर 12-15 घन्टा घोटी भनेर त कुनै पनि कम्पनीले भन्दैन, ब्रेक त हुन्छ।
ब्रेक हुन्छ,
अनि त्यो ब्रेक भएको समय मन परेको मान्छेसँग बोल्दा त खुला आनन्द महसुस हुन्छ होइन र?
त्यो स्ट्रेस पनि जान्छ नि होइन, थाकेको थकान पनि मेट्छ।
अनि त्यही म होइन, मैले पनि फिल गर्दा हजुरलाई पनि समस्या परेको बेलामा होइन सरको याद आउँछ होला, मलाई पनि समस्या परेको बेला बाबाको मम्मीको याद आउँछ, मन परेको मान्छेको त याद आउने हो।
अनि उनीको याद आउँछ, मन परेको मान्छेको याद आउँछ होइन।
हजुर किन यसलाई खोतल्नु भएको छ?
ल अब चाहिँ मलाई त्यस्तो राम्रो भाइब आएन यहाँनिर चाहिँ। I hope ending चाहिँ राम्रो होला, अगाडि पढौँ है त। सो उनीलाई चाहिँ बोल्न मन थिएन र उनले कारण पनि भनिन् कि म काम गर्छु, तिम्रो पनि नेपालमा काम छैन भन्ने टाइपको भयो यहाँसम्म। आखिर उनले यो हामी दुई बिचको सम्बन्धलाई अगाडि बढाउन नसक्ने अनि यो long distance relationship is not working भनिन्। ए हामी दुई बिचको लङ डिस्टेन्स रिलेसनसिप is अब वर्क गरिराखेको छैन भन्नुभयो यहाँदेखि होइन। उनीले अबदेखि मलाई फोन कल कुनै माध्यमबाट पनि कन्ट्याक्ट नगर्नु भनिन्। मैले लाखौँ कोसिस गरेँ तर पनि मेरो कुरा बुझ्ने पक्षमा उनी थिएनन्।
भनेपछि ब्रेकअप नै भएछ त्यसपछि। तर कस्तो चाँडै भएन, कस्तो डिसिजन लिएको होइन
यो त मेरो कथा छ, म बुझ्छु।
बिचरा मेरो अया। तर फेरि होइन, हामीले चाहिँ एकदम अब जुन मेलले पठाउनु भएको छ उहाँको धेरै कुरा गऱ्यौँ होइन अस्मित, जुन फिमेल यहाँ बसिराख्नु भएको थियो नि उहाँको पक्षबाट हेर्दाखेरि आफू भिजा लागेर आएको 6-7 महिना भइसक्यो। अनि यदि उहाँले चाहनुभयो भने नेपालमा बस्नु भएको मान्छे आउन त सक्नुहुन्थ्यो नि त।
सक्नुहुन्थ्यो,
फेरि म्यारिड भनेर आएको छ, पेपर म्यारिड, अब कपाल हस्बेन्ड थियो, उहाँले पनि 6-7 महिनासम्म चाहिँ अलि लामो समय लगाउनु भयो कि त्यो निर्णय लिन होइन?
त्यस्तो नहुन सक्छ दिदी।
किन?
अब म्यारिड हो, श्रीमान श्रीमती भइसकेपछि अनि खाडीमा गएका हाम्रा नेपाली दाजुभाइहरू, एउटा श्रीमतीले कसैसँग कुनै पनि परको मेलसँग नबोलिकन घरको बुहारी भनेर नेपाली समाजमा वर्षौँ खाडीमा गएका 4 वर्ष 5 वर्ष 10 वर्ष हराउँछन्। त्यो व्यक्तिलाई पनि पर्खेर बस्न सक्ने सामर्थ्य भएको मान्छे 6 महिनामा यहाँ मोडिनु पर्ने के छ? संवाद भइरहेको छ त, सम्बन्धलाई लाने। अब 6-7 महिनामा बोलेन अनि 6-7 महिना लङ डिस्टेन्स भयो भनेर मान्छे छोडिदिने। कुनै बेलामा सिर्जना म्याम हुनुहुन्छ नि, जसको श्रीमानले आइसियुमा हुनुहुन्छ बिरामी भएर अनि ट्रिटमेन्ट चलिरहेको छ, उहाँको लभ स्टोरी हेर्नु, मान्छे त्यस्तो फेजमा मान्छेले साथ दिइरहेको छ।
हो, ओ my God,
यहाँ त मान्छे जिउँदो छ, सबै काम राम्रो गरिरहेको छ, संवाद भइरहेको छ, यो बेलामा साथ दिनुपर्ने हो त।
बुझेँ, एकदमै बुझेँ अस्मित मैले। तर त्यो एउटा केटी मान्छे यङ नै छ, ब्याचलर सकाएर आएको होइन, यहाँ आएर कम्प्लिटली न्यू वर्ल्डमा छ, कोही पनि छैन, कुरा सेयर गर्नलाई कोही साथी छैन होला, उसको मेन्टल स्ट्याटस कस्तो थियो होला त्यो पनि बुझ्नु पऱ्यो नि हामीले।
ओके,
उसलाई अब कोसँग कुरा गर्ने त, नेपालमा हुँदा त हस्बेन्ड थियो, कुराकानी गर्नुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो, सायद नेपालमा काम पनि गर्दैन थियो होला। बाहिर आएपछि काम गर्नु परेछ 12-15 घन्टा, रेन्ट, युनिफी सबैले गर्दा त्यो मेन्टालिटी, त्यो मानसिक उसलाई हेरेको है मैले चाहिँ, त्यसले गर्दा
ल हजुरको कन्क्लुजन सुनाउनु त यसमा।
कन्क्लुजन होइन, म कन्क्लुजन
हजुर भएको भए के गर्नुहुन्थ्यो?
म भएको भए त too early to make that decision. जम्मा 6-7 महिना, you need to give time if you really love someone. माया गरेपछि त अरे त्यो 6-7 महिना त के हो, त्यो टाइम दिनुपर्छ नि त, पेसेन्स हुनुपर्छ नि त।
होइन, हामीले त एकजना पात्रको मात्र कथा हेऱ्यौँ, उहाँ लेडिजको चाहिँ हामीले हेरेनौँ होइन, हामीले वान साइडेड जज गरौँ।
हो
अहिले चाहिँ यही कन्फेसनलाई रिलेटेड कुरा गरौँ।
हेर्दाखेरि किनभने मेलतिर धेरै झुकेको जस्तो लाग्यो अस्मित चाहिँ मलाई।
मेलतिर झुक्नुपर्ने होइन, कन्फेसनले झुकाएको छ। कन्फेसनले यस्तो छ नि त, कन्फेसनले अब बाटो नै नारायणघाटतिर लछ भने अब म के अरे सुदूरपश्चिमतिर जाने कुरो भएन नि त।
अह
कन्फेसनको बाटो नारायणघाटतिरै गइरहेको छ।
अह
6 इमिडिएटली हजारौँ कल गर्दा रेस्पोन्स नगरेको, अब जब रेस्पोन्स आयो त्यहाँबाट 12-15 घन्टाको सिफ्ट छ मेरो, मैले रेस्पोन्स गर्न भ्याइनँ यहाँ हेनतेन यताउता होइन।
अह
अनि तिमी नेपालमा भनेको पो केही काम, उसले परिवार थानेर बसिरहेको छ त नेपालमा, आफ्नो परिवारलाई पनि त हेर्नु पऱ्यो नि। यहाँ एक्लो ज्यान धान्न भन्दा गाह्रो होला नि त उहाँ नेपालमा जान।
आजको यो समयमा घटना भएको 9 महिना भइसकेको छ।
ओके, ब्रेकअप भएको।
ए भनेपछि 1 वर्ष बेसी भइसक्यो होइन। मैले अझै पनि उनीलाई भुल्न सकेको छैन। अहिले सोध्छु कि उनीमाथि गरेको हरेक खर्च, हरेक पैसा सायद मैले मेरी आमालाई दिएको भए त्यसले मेरो परिवारलाई कति धेरै आर्थिक सहयोग मिल्ने थियो होला। अब मेरो जीवनमा पश्चाताप अनि पीडा मात्रै बाँकी रह्यो। अनि उहाँले चाहिँ लास्टमा लेख्नुभएछ, प्रेममा पागल युवा, झापा नेपाल। अब यो त यस्तो भन्नु भएन नि त, अनि ऊ सबै दोष केटीलाई नै भएको जस्तो देखियो क्या। उसको पनि केही थियो होला रिजन, सायद त्यो बुझ्ने कोसिस गर्नुपर्छ कि उहाँले अगाडि बढ्नको लागि, मुभ अन हुनको लागि। किनभने उहाँले सोचिराख्नु भएको छ कि उसले मलाई बिट्रे गर्यो तिमीले गएर भन्ने भयो, तर के रहेछ त कारण भनेर बुझ्यो भने उहाँलाई मुभ अन हुन सजिलो हुन्छ कि है।
यो लाइन राम्रो हो नि, कारण थाहा पाइयो भने मुभ अन हुनु सजिलो हुन्छ। जस्तै म पनि के भन्छु भन्दाखेरि दिदी, तपाईँ मायामा हुनुहुन्छ, उसले चाहिँ बिट्रे गर्यो, बिट्रे गरिसकेपछि चाहिँ हामीलाई मुभ अन हुन हुन्छ, हाम्रो दोषै थाहा छैन, हामीलाई कारणै थाहा छैन। अनि बिट्रे भइसकेपछि मुभ अन हुन अत्यन्तै गाह्रो हुन्छ, किनभने आफू जब अब अझ आफू निर्दोष भएको थाहा पाइयो भने झन् गाह्रो हुन्छ, किन यस्तो गर्यो, भगवान्लाई दोष दिने, मैले त्यस्तो, म यस्तो डिजर्भ गर्दिनँ भनेर, why me.
Why me, म माथि किन यस्तो भयो?
अनि यसको लागि एउटा मेरो एकदम टक्सिक फर्मुला भनौँ होइन, if you can't move on by loving her, hate her and move on.
अँ
घृणा गरेर मुभ अन भयो, तर मुभ अन चाहिँ भयो।
किनभने जिन्दगी त्यसैमा ग्र्याब भएर त्यसैमा अड्केर बस्ने चाहिँ स्टक भएर बस्ने होइन, मुभ अन हुनुपर्छ। मुभ अन हुन पऱ्यो। दुईवटा अप्सन छ, माया गरेर मुभ अन हुन सकिँदैन, झन् पीडामाथि पीडा। घृणा गरेर मुभ अन भयो, घृणा गर्नका लागि कारण चाहियो, अनि कारण चाहिँ घृणा गर्न लायक छ भने घृणा गर्ने, छैन भने त अब के भनौँ।
तर यस्तो हो नि त अस्मित, त्यो चाहिँ एकदमै हुन त फेरि यो अस्मितको पोइन्ट भयो, मेरो अस्मितको केस मलाई चाहिँ
मेरो केसमा मैले घृणा गर्न लायक सबुतहरू थियो, त्यही भएर मलाई मुभ अन हुन सजिलो भयो।
हो, you need to know the कारण होइन। फर्स्टमा त्यो कारण बरु जस्तो सुकै वर्स होस् के, तर आफूलाई थाहा त हुनु पऱ्यो नि यो कारणले गर्दा यस्तो भएको रहेछ भनेर। सायद उहाँले जो फिमेल हुनुहुन्छ अहिले यहाँ झापाबाट, जसले उहाँले यदि सुनिराख्नु भएको छ भने चाहिँ give him a reason.
Age कति भयो भन्नुभएको छ?
26, उहाँ चाहिँ 26 हुनुहुन्छ।
26। लाइफ डिसिसन लिने निर्णय त हो होइन, उमेर त हो,
हो नि।
तर
What you suggest तिमी अस्मितले चाहिँ उहाँलाई जो मेल हुनुहुन्छ हाम्रो झापाबाट, उहाँलाई अब मुभ अन हुनलाई के गर्ने त? अब
होइन मुभ अन त हुनुपर्छ, तर मलाई उहाँलाई मुभ अन हुन भन्दा पनि मलाई उसलाई गाली गर्न मन लागिरहेको छ कि भित्रबाट,
गाली चाहिँ नगर होला फिमेललाई है, गाली चाहिँ गर्नु पाइएन नि त, उसको पनि केही रिजन थियो होला।
साँच्ची गाली गर्न मलाई। हजुर, उहाँको जोसुकै हुनुहुन्छ कि त रिजन खुलाउनु पऱ्यो उहाँले होइन। अनि नेपालमा बसेर बिहा खर्च सबै आफूले निकाल्ने, प्रोसेसिङ कति लाग्छ? प्रोसेसिङ 20 लाख 22 लाख सबै पुरुषले गर्नुभएको छ।
सबै उहाँले गर्नुभयो खर्च।
उहाँको मायालाई तराजुमा हेर्ने हो भने त्यो सरको यसरी जान्छ, तराजुको जुन छ नि जति खर्च गर्नुभएको छ नि यसरी जान्छ, यो यहीँ रहन्छ।
त्यति हेभी छ। ए अँ,
यो लोडलाई हेरेर उहाँले यो 6 महिनाको वर्थ it पनि छैन अरे, यो के भन्छ त्यागहरू, यो कन्ट्रिब्युसन 6 महिनाको वर्थ it छैन, 7 महिनाको वर्थ it छैन।
कन्ट्रिब्युसन उहाँले गर्नुभएको त्यागहरू।
अझ रिलेसनसिपमा त दिदी यो कन्ट्रिब्युसनको कुरै हुँदैन कि, प्रेम भनिसकेपछि जिन्दगीभरका लागि वेट गर्न सक्नुपर्ने हो। रिजन नखुलाएपछि चाहिँ मलाई कस्तो भन्दाखेरि छाडा छाडा बोलेर गाली गरौँ कि जस्तो भएर। यहाँ त केटा मान्छे चाहिँ निर्दोष हुनुहुन्छ नि त,
हामीले देखे अनुसार यो कन्फेसन अनुसार
यो कन्फेसन अनुसार एकदम निर्दोष हुनुहुन्छ। उहाँले गर्नुपर्ने सबै गर्नुभयो, दिनुपर्ने सबै दिनुभयो, पाउनुभयो कि बिट्रियल। अनि त्यही लगानी आमालाई दिएको भए साँच्ची भन 4-5वटा रानीहार भन्थ्यो।
यो
प्रत्येक बिहामा आमाले फेरि फेरि लाउनुहुन्थ्यो, कति खुसी हुनुहुन्छ आमा।
हो नि है,
अनि जग्गामा इन्भेस्ट गरिदिएको भए बरु भ्यालुएसन बढ्थ्यो, सेयर किनेको भए।
मायामा हुनुहुन्थ्यो नि त अस्मित, कहाँ त्यस्तो जति बेला मायामा हुन्छ मान्छे।
त्यही भने कि जस्ट मायामा लगानी गरियो, माया यो पनि कस्तो खालको माया रहेछ कि मायामा लगानी गरियो तर गलत मान्छेलाई माया गरेकाले रिटर्न जिरो आयो भन्ने भयो कि।
तर यस्तो पनि हो, माया गर्दाखेरि फेरि रिटर्नमा मैले के पाउँछु भनेर त गर्नुभएको थिएन होला उहाँले।
हो ठिक, तर दिनुपर्ने मान्छेले सोच्नुपर्ने हो। विदेश आइसकेपछि ल हजुर गेस गर्नु त, प्रिडिक्सन गर्नु न ल, के भयो होला, उहाँले छोड्नै पर्ने कारण के भयो होला?
म चाहिँ के भन्छु भनेपछि जो सिडनीमा हुनुहुन्छ अथवा अस्ट्रेलियामा हुनुहुन्छ उहाँले चाहिँ please give him a reason so that he can move on his life. बिचरा उहाँ नेपालमा हुनुहुन्छ, स्टक भएर बसिराख्नुभएको छ, अझै तपाईँकै मायामा हुनुहुन्छ। 9 महिना भइसक्यो, प्लस पहिलाको 6-7 महिना, it's a long time. अनि लाइफमा के गर्ने समय हो नि त अहिले। त्यही भएर नेपालमा हुने मेल तपाईँ पनि अगाडि बढ्नुहोस्। अब सायद it's too late to find her. अब चाहिँ 9 मन्थ्स भइसक्यो, सायद उहाँ मुभ अन भइसक्नुभयो होला।
उहाँ मुभ अन भइसक्नुभयो भन्नाले 9 महिना अगाडि नै मुभ अन हुनुभएको थियो कि जस्तो लाग्यो मलाई।
कस्तो नेगेटिभ भएको होला है अस्मित चाहिँ, फिमेललाई भनेर धेरै हेपेको जस्तो लाग्यो मलाई हो।
होइन नि दिदी, म मेरो आमा मेरा दिदीबहिनीहरू छन्, म फिमेललाई किन, म यो कन्फेसन लेख्ने मान्छेले कन्फेसन लेख्ने मान्छेको अर्को प्रतिनिधि पात्रलाई मैले हेपिरहेको।
ए
म इन्सपायर्ड छु क्या, म यसैबाट यस्तै कन्डिसनबाट इन्सपायर छु कवि हुनका लागि, म लेख्नका लागि होइन।
अँ
अनि मलाई यस्तोले अलि बढी सुन्छ, अलि बढी घोच्छ।
है, के गर्नु त अब उहाँलाई चाहिँ के भन्दा ठिक हुन्छ होला? अब मेल जो हुनुहुन्छ
उहाँ यदि तपाईँले चाहिँ अस्ट्रेलियामा आएर उहाँ यहीँको रमझममा बिर्सेर यहीँको यसमा भुलेर नेपालमा जसले तपाईँको प्रतीक्षा गरिरहेको छ त्यो मान्छेलाई नै अब सेक्रिफाइस गरिदिनुहुन्छ होइन, अथवा यहाँ अरू कोही अब कमाउने मान्छे भेट्नुभयो जसले तपाईँको इमोसनल सेक्सुअल रिलेटेड अरू जे पनि सपोर्ट दिइरहेको छ तपाईँलाई यहाँ चाहिने जति, अनि त्यो मान्छेको लागि नेपालमा जसले सबै त्यागेर हजुरलाई कन्ट्रिब्युट गरिरहेको छ त्यो मान्छेलाई होइन, त्यो मान्छेलाई त्यसरी छोड्नु छ भने तपाईँ एक्जिस्टै नगर्नुहोस्।
अँ Give him a reason so that he can move on भन्ने खालको नि मेसेज।
त्यस्तो मान्छेहरू समाज भाँड्ने मात्र काम हुन्छ। अर्काको मान्छेको जिन्दगी बर्बाद गराएर यहाँ आफूले रमाइलो गर्ने कन्फेसनको अर्को पार्ट। यदि रिजन यो भने, मैले यदि भनेर भनेको छु, यदि तपाईँले चाहिँ एकजनालाई पर्खाइसकेर अझ म्यारिज गरिसकेर विवाह जस्तो पवित्र चिजलाई के अरे विवाह गरिसकेर यहाँ आएर अब
अँ अँ लत्याएर छोडेर।
जे पनि कारण हुन पायो, जुन सुइटेबल कारण छैन मुभ अन हुनका लागि, ब्रेकअप दिनका लागि, त्यो बाहेकका कारणहरूले उसलाई उसको जिन्दगी बर्बाद गर्नुभएको छ भने तपाईँ एक्जिस्टै नगर्नुहोस्।
भेरी हार्ड बट ट्रुथ होइन?
रिलेसनसिपमा बस्नु, यद्यपि अब अगाडिका रिलेसनसिप मेरो होइन, बच्चा बेलाको, त्यसमा म म्याच्योर थिइनँ। यद्यपि अहिले पनि म सिक्दैछु, प्रत्येक फेजले मलाई सिकाउँछ। त्यो फेजमा मैले निर्णय लिन सकिनँ, अब सानो सानो कुरामा झर्किएर सम्बन्ध विच्छेद भयो होइन, छुट्यो। अनि अहिले यो फेजमा चाहिँ डिसिजन लिन त केही हदसम्म सक्छु म होइन, यो उमेरमा प्रायःले सक्नुहुन्छ। अनि यो डिसिजन लिने बेलामा हामीले के बुझेका छ भन्दाखेरि, बाबा र मम्मीको इक्जाम्पल दिउँ क्या। बाबा विदेशमा बस्नुभयो 8 वर्ष, मम्मी कोही मान्छेसँग जानुभयो, खुल्ला थियो त बाटो,
हो, अस्मितको आफ्नै बाबा मम्मी कुरा। मेरो दिदी, मेरो भेना एटलिस्ट 12-13 वर्षसम्म बाहिर बस्नुभएको। त्यति बेला मेरो दिदीको उमेर थियो होला 20 इयर्स। खै बाबु भयो, बाबुलाई हुर्काउनु भयो, त्यत्रो वर्ष कुरेर बस्नुभयो। त्यस्तो हुन्छ,
पेसेन्स हुनु पऱ्यो नि त।
पेसेन्स हुनुपर्छ, मायालाई
बाटो थियो हाम्रो मम्मीको बाटो थियो होइन, जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूको बाटो छ नि त, जाने बाटो छ नि त, आउँदै आएन, उहाँ पर्खेर बस्नु भएको।
जान सक्नुहुन्छ।
यो त एसेन्स होइन र, नेपाली कल्चरको पकड हो नि त यो त।
नेपाली कल्चर भन्दा पनि यदि त्यो मायामा हुनुहुन्छ र एउटा त्यो सम्बन्धलाई भ्यालु गर्नुहुन्छ भने हरेक कल्चरको हो नि त्यो त।
पर्खिन्छ मान्छे हरेक कल्चरको, एकदम ठिक।
आफूलाई भ्यालु गर्नु पर्यो नि, बिहे गरिसकेको छ।
बिहे गरिसक्यो, अब त जिन्दगी उसकै हो नि त। अनि हाम्रो मम्मी र बाबाको फेरि कस्तो हुन्छ भन्दाखेरि बिहान झगडा हुन्छ, राति बोल्नुहुन्छ त साँझतिर, अनि बिहान परालको आगो जस्तो त हो, भुर्र हुन्छ, सेलाउँछ, सकियो त।
हरेक हस्बेन्ड वाइफको हो त्यो। हो, एकदमै
अनि हस्बेन्ड वाइफको रिलेसनसिप त यस्तै हुनु पऱ्यो नि त।
एकदमै।
म त अझ के भन्छु भन्दाखेरि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको प्रेम पनि यस्तै होस् क्या। यो लेभलमा तपाईँको प्रेम छ भने तपाईँको सम्बन्ध कहिले छुट्दै छुट्दैन।
झगडा त हुन्छ नि, सधैँ माया मात्रै कहाँ हुन्छ?
झगडा जसको पनि हुन्छ त। अनि कति कुराले चित्त दुखिरहेको हुन्छ, तर त्यसलाई भुलाएर अथवा त्यसलाई सुधार गरेर सम्बन्ध अगाडि बढ्छ, सकिन्छ बढाउन। फेरि मेरै सम्बन्धमा यसले गफ दियो, यसले गफ दियो, यसले आफ्नै हेर्न सकिरहेको छैन भन्ने भयो भने, तर म यस्तो चाहन्छु यस्तो होस्, सबैको प्रेम यस्तो होस्, बिहान झगडा होस्, साँझ आमा जसरी नरिसाउन्, रिस बिर्सिउन्, भूमिका निर्वाह गऱ्यो भने त सम्बन्ध राम्रो चल्छ होला जहाँसम्म।
आफ्नो सम्बन्ध होइन, त्यस्तो होइन। फेरि त्यो हुन्छ नै क्या अस्मित, हुन्छ नै।
यो विदेश आएको धेरै केसहरू छ कि दिदी, मान्छे विदेश, मेरो साथी छ बिचरा केटा मान्छे रुँदै मलाई फोन गर्छ, विदेश यहीँ अस्ट्रेलिया क्याम्सीमा आइथिएँ, क्याम्सीमा त्यसलाई त म भेटेँ पनि चढ्न लाउँछु मा।
गर्लफ्रेन्ड विदेशमा के ल
त्यो मेरो साथीको अनुहार हेर्दा केटा मान्छे केटासँग रोएको जस्तो देखिन्छ, देखिँदैन नि त। केटा मान्छे कहाँ रुन्छ, झट्ट रुँदैन नि त रिलेसनसिपको कारणले।
अह
यस्ता केटी गए जति पनि आउँछन् भन्ने खालको हुन्छन् कि प्रायः। त्यो मान्छे मलाई फोन गरेर, म राति काममा बन्डाइतिर काममा हुने बेलामा फोन गरेर बिचरा रोइरहेछ राति, गर्लफ्रेन्ड क्याम्सी आएर छोडिदियो, यही केस थियो क्या, एक्ज्याक्टली सेम नै थियो।
गर्लफ्रेन्डले धोका दियो भनेर। हो, एक्ज्याक्टली। तर यस्तो केसहरू धेरै।
बिहे भएको होइन, रिलेसनसिपमा थिए, कन्ट्रिब्युट के के गर्यो, जे होस् उसले गर्नुपर्ने सबै डकुमेन्टेसनमा यताउता हेल्प गर्यो।
अँ
अनि साथी नि क्याम्सी आइन्,
साथी नि, प्रेमिका, साथीको प्रेमिका भन्ने नाम पनि दिन रुचाएन ल हेर।
साथी नि क्याम्सी आइन्, साथी नि क्याम्सी आइन्, क्याम्सी बसिन्।
हजुर हजुर।
अनि नेपालमा भने हाम्रो साथीलाई त्यागिदिन्।
कति समयसम्म चल्यो?
ड्युरेसन मलाई थाहा छैन, तर अस्ट्रेलियाको जहाँसम्म 1 मन्थभित्र
ओ my God है। तर यस्तो हो कि अस्मित, अलिकति हामीले चाहिँ सोच्नु पर्दाखेरि यो अस्ट्रेलिया भनेको संसार नेपालभन्दा कम्प्लिटली डिफ्रेन्ट छ क्या। त्यो भड्किने चान्स, अलिकति यताउता मन डुलाउने चान्स धेरै छ क्या।
धेरै छ।
त्यही भएर नेपालमा हुने साथीले पनि कुरा चाहिँ बुझिदिनुपर्छ कि केटा होस् या केटी होस्, you have to understand. कहिलेकाहीँ आज धेरै कुरा भएन भनेर अब म मरिदिन्छु भनेर थर्काउने होइन नि त। भोलि के भयो, म वरिड थिएँ, तिमी ठिक छौ, एउटा म्यासेज गरेर छोडिदेऊ न बरु भन्ने त्यो अन्डरस्ट्यान्डिङ लेभल दुवैको हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
दुवैको हुनुपर्छ दिदी, तर कन्फेसनमा के लेखेको छ भन्दाखेरि हजारवटा कल, अनि त्यो त पेसेन्सको लिमिट भयो नि त, उताबाट प्रतिक्रिया नै नआएपछि त
हजारवटा कल गर्नुभयो उहाँले योपट्टिको हो नि। अनि केही सिप नलाएर उहाँले के भन्नुभयो, म मरिदिन्छु।
मर्दिन्छु कि त रिप्लाई गर, कल ब्याक गर, कि त मर्दिन्छु।
अब है जति लामो डिस्कस गरे पनि कुरा त्यही हो। तर मैले चाहिँ के भन्छु भने जुन फिमेल हुनुहुन्छ यहाँ अस्ट्रेलियामा बस्ने, उहाँले चाहिँ एउटा रिजन दिइदिनुहोस् उहाँलाई, ताकि उहाँलाई मुभ अन हुन लाइफमा सजिलो, बरु त्यो जस्तो सुकै नराम्रो रिजन होस्, म बोयफ्रेन्ड बनाएँ हिँडेँ, अब you're out of my life, let's do divorce, अब what ever के छ, किनभने पेपर म्यारेज गरेर आएको छ नि त, त्यो भनेर उसलाई चाहिँ एउटा यो च्याप्टर क्लोज गरेर अगाडि बढेको राम्रो हो नि त।
अगाडि बढेको राम्रो। तर म चाहिँ बिन्ती के भन्न चाहन्छु भने फिमेल पात्रलाई यस्तो नगर्नुहोस् यार, कसम
मैले मेरै साथी रोएको देखेको छु दूर दूरी होइन।
ज्यान दिएर होइन, ज्यान दिएर परान गरेको हुन्छ, परान बनाएको हुन्छ होइन, सासै अड्केर बसेको हुन्छ। त्यो फेज पार गऱ्यो भने त मान्छे मुभ अन भयो ल। त्यो फेज पार गर्नु लास्टै दुःख हुन्छ क्या दिदी, लास्टै दुःख हुन्छ क्या।
अस्मितलाई भएको छ, I can feel it.
बाबा मम्मीसँग रिसायो, बाबा मम्मीले बुझ्छन् थाहा छ, मुभ अन हुन बाबा मम्मीसँग झगडा भए पनि मुभ अन हुन त आधी घन्टा 15 मिनट त लाग्छ।
अँ, अनि
प्रेमिकालाई त ज्यान दिएर बसेको हुन्छ, बाबा मम्मीलाई नदिएको भन्ने।
नगर्नुहोस् त्यस्तो,
त्यो फेज गाह्रो हुन्छ कि दिदी, लास्टै गाह्रो हुन्छ, कटाउनै गाह्रो हुन्छ। हरेक चिजसँग रिस उठिरहेको हुन्छ, लाइटसँग यो किन बलिरहेको छ, हरेक चिजसँग रिस उठिरहेको हुन्छ क्या।
फोडी नै दिन्छु जस्तो हो कि क्या।
केटा मान्छे रिलेसनसिपमा सकेसम्म दबिएरै बसेको हुन्छ, फिलिङ्सहरू त होइन, एक्सप्रेसिभ हुँदैन नि त केटा मान्छे।
होइन होला त्यस्तो चाहिँ।
हरेक कुराहरू जस्तै वा हामीले गर्दैन, केटा मान्छेले
केटी मान्छेहरू अलि धेरै भोकल हुन्छ अबाउट their feelings.
केटीहरूले एक्सप्रेस गर्छ, केटा मान्छेले गर्दैन। केटाहरू कस्तो न्युट्रल जस्तो हुन्छ क्या। अनि हामीलाई त्यो प्रेम देखाउन पनि आउँदैन, हामी महसुस गर्ने हो। अनि यो चाहिँ भित्र कुटकुटेर भरेर बसेको हुन्छ, एकचोटि फुट्यो भने फेरि ज्यानै फुट्ने गरी फुट्छ क्या।
सक्यो।
अनि हो यो चाहिँ योबाट ओभरकम गर्न गाह्रो हुन्छ केटाले। अब कतिको इन्टेन्स लभ छ उसको भन्ने, कतिको इन्टेन्स समर्पित गरेको छ आफूलाई भन्ने कुरामा डिपेन्ड गर्छ। त्यही हो, अब हजुरहरू पनि अब यो फेजमा हुनुहुन्छ भने रिजन दिनु होइन, रिजन दिए पनि केटा मान्छेलाई मुभ अन हुन सजिलो हुन्छ। फेरि उसको जिन्दगी हजुरको कारणले अड्किरहेको छ, हजुर यहाँ मस्त। ए एउटा लाइन थियो, म सुनाउँछु नि है।
ल सुनिहालौँ।
कसैले जबरजस्ती गर्यो कि आफ्नै पहलमा व्यस्त, हजुर ए टिन मन परेन महलमा व्यस्त। कसैले जबरजस्ती गर्यो कि आफ्नै पहलमा व्यस्त, हजुर ए टिन मन परेन महलमा व्यस्त। जसको फोन कुर्दा कुर्दा रात बितिसक्यो उही मान्छे अर्कैसँग भिडियो कलमा व्यस्त।
ल
कस्तो मिलेको यो केस।
है, ठ्याक्कै यस्तै भएछ।
जति पनि मैले भावनामा बहकिएर गाली गरेँ म माफी चाहन्छु होइन।
अँ, त्यस्तो होइन अब।
अनि म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँहरूको सम्बन्ध चलोस् होइन। यो सानो सानो कुराहरू, सानो सानो झगडाहरू जसको सम्बन्धमा पनि आउँछ, यसलाई ओभरकम गर्नु। बिहान झगडा बेलुका ठिक होस्, म चाहन्छु, यही चाहन्छु, एकअर्कालाई बुझेर नै सम्बन्ध चल्ने हो। अनि भोलि गएर तपाईँलाई फलो गर्नेमा यो कन्फेसन बाहिर पब्लिस भएको दिन अथवा हाम्रो यो हेरेको दिन मान्छेहरूले के सिक्छ, के सुझाव जाओस् भन्ने कुरा पनि हो नि त।
हो नि।
यस्तो कन्फेसन आइरहेको छ भनेपछि त मान्छेले समाजमा यस्तो विकृति रहेछ, ल म पनि यही गर्छु, नेपालमा भएको मान्छेलाई ड्रप गरिदिन्छु, यहाँबाट सेटल मान्छे चुज गर्छु, अलि राम्रो हुँदैन। तपाईँले प्रेम दिनु आफ्नो ठाउँमा छ, रेस्पोन्सिबिलिटी पनि निर्वाह गर्नु, बोलिदिनु, बुझिदिनु। अनि म सानो कविता सुनाउँछु।
सुन।
कस्तो छ भन्दाखेरि यत्रो बेरसम्म त मैले केटालाई डिफेन्ड गरिरहेँ नि त, केटा पात्रलाई, अनि उहाँकै प्रतिनिधि भएर म बोल्छु।
अँ, ल
असफल नयाँ सुरुवात। तिमी त मुभ अन भयो तर म मुभ अन हुन सकिनँ। असफल नयाँ सुरुवात।
ए फेरि केटा मान्छेलाई सपोर्ट गर्न थालेको उसले आफ्नो कविताको तर्फ।
केटा मान्छेको होइन, केस सिनेरियोको हो। अब त्यहाँ केटी मान्छे हुन्थ्यो होइन, केटाले ड्रप गर्थ्यो भने म केटाको विरोधमा बोल्थेँ।
ए ल, तर अहिले चाहिँ हाम्रो जुन मेल पात्र जुन झापाबाट सुनिराख्नुभएको छ उहाँको लागि है त।
ल, असफल नयाँ सुरुवात। भोग्दैछु, न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ, न त आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। भोग्दैछु, न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ, न त आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। सजिलो होला खाली पैताला आगोमा हिँड्न, तर कसैको यादहरू बोकेर अगाडि बढ्न गाह्रो रहेछ।
ओहो।
लाग्यो 2-4 दिन आँसु बगाएपछि ठिक भइहाल्छु, बेठिक रहेछु। आफैसँग रिस पिर घृणा सब थोक लागेको छ, लाग्यो कतै औषधि नै नपाइने खालको रोग लागेको छ। तिमी हुँदा प्रेमभन्दा खुबसुरत अरू केही लाग्थेन, तर तिमी नहुँदा हरेक चिज आज बिजोग लागेको छ। तिमी कोसँग अगाडि बढ्यौ यसको गुनासो छैन, तिमी जोसँग अगाडि बढ्यौ यसको चासो पनि छैन। तिमी बिना तिमीसँगको सपना उतार्न सक्दैन यति थाहा छ, तिमीले जसरी अर्को प्रेमी चाहार्न सक्दैन यति थाहा छ। तिमी गएको पनि सहन सकिरहेको छैन, तर तिमी फर्किए पनि म स्वीकार्न सक्दिनँ यति थाहा छ। च्यातेर हेर यो मुटु, तिमीलाई पाउनुभन्दा ठुलो कुनै रहर भेटिँदैन। सोच्थे हाम्रो जिन्दगीभन्दा खुसी कुनै घर भेटिँदैन। च्यातेर हेर यो मुटु, तिमीलाई पाउनुभन्दा ठुलो कुनै रहर भेटिँदैन। सोच्थे हाम्रो जिन्दगीभन्दा खुसी कुनै घर भेटिँदैन। हिलाम्मे बाढीले बगाएको यो मुडोलाई लागिरहन्थ्यो कि तिमीभन्दा सुरक्षित कुनै बगर भेटिँदैन। म पनि अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ, यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ।
तिमी घाम रहेछौ, यता अस्ताउँदा उता उदाइसकेकी थियौ र म जलिसकेको खरानी जो चाहेर पनि अब बल्न सक्दैन। म त उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ? मेरा ओठ सिलाइएका छन् बिछोडपछि, तिमी कसरी हाँसेकी छौ? म त उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ? मेरा ओठ सिलाइएका छन् बिछोडपछि, तिमी कसरी हाँसेकी छौ? सानो दोष आउँदा हप्ता दिन निदाउन सकिन्न, तिमी अचम्म लाग्छ, थुक्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? माफ गर्नु, म यस्तै रह्यो भने झन् क्षति हुनसक्छ, दुर्गति हुनसक्छ। सिकाइदेऊ अगाडि बढ्न जे जति हुनसक्छ। बरु मलाई गुमाएको पीडामा तिमी रोएको नाटक गरिदेऊ, सायद तिम्रो आँसु मेरा लागि ओखती हुनसक्छ। बचाइरहन्छौ भने बस्नेले पनि भिड्न बिर्सन्छ, गोठमै बाँधिरह्यो भने भैँसीले पनि हिँड्न बिर्सन्छ। मिच्छेको छु कुनामा अगाडि बाहिर डुल्न सिकाइदेऊ, आत्तिएको छु तिम्रो यादले छिटो भुल्न सिकाइदेऊ। के हो झुट अनि के हो सत्य बिर्सेको छु, सम्झाइदेऊ मैले आफ्नै औचित्य बिर्सेको छु। मलाई फेरि चम्किँदै अब उदाउन मन छ, तिमीलाई डाहा लाग्ने गरी मुस्कुराउन मन छ।
अरे
सुनेको छु पागल प्रेमीले न खुसी उपहार पायो न हाँसो उपहार पायो, न कसैले हालखबर सोधे न प्रेमिकाको चासो उपहार पायो। मक्ख पर्दै जताततै प्रेमिकाकै तारिफ गर्दै हिँड्ने प्रेमीले प्रेमिकाकै गुनासो उपहार पायो। सिकेको छु आकाश हेर्दै हिँडेपछि लड्छ फस्छ, अनौठो नमान्नु। सर्पलाई दुधै खुवाए पनि एक दिन डस्छ, अनौठो नमान्नु। खैर, याद गर्ने धेरै कारणहरू छन् र त्योभन्दा बढी कारण याद नगर्नुका छन्, जुन र म याद नगर्नका निमित्त यति तत्पर छु कि के याद नगर्ने भन्ने विषयलाई सोचिरहँदा उनको मुस्कान याद आइदिन्छ, उनको आँखा, उनको केस, रातभरका ती मिठा मेसेजेस।
अरे
आज उनको हृदयमा यसको अवशेष पनि मुस्किलले भेटिएला। मलाई आजकल मन मन पर्दैन, मलाई आजकल मन मन पर्दैन। त्यो मन जसलाई बेला बेला छोडी जानेहरूको फर्किने आश लाग्दछ। मलाई त त्यही उनको कठोर मन कडा लाग्छ, खास लाग्छ। कसैले माया देखाउन पनि सजिलो अनि मनका दिवारमा धोकेबाज लेखाउन पनि सजिलो। कस्तो कडा उनको मुटु, ढुङ्गा जत्तिकै होइन होला, हिरा जत्तिकै लास्टै कडा। कास सबको मुटु उनको जस्तै भइदिएको भए यहाँ यादले कोही रुँदैन थियो, कठोर बातले कसैलाई छुँदैन थियो। सब खुसी खुसी आफ्नो बाटो आफ्नो यात्रा, न कसैको दुखी कहानी न कसैको बौलाएको जात्रा मेरो जस्तै, न कसैको नसा काटिने न कसैको दशा साटिने, न कसैले छोड्ने त्रास न कोही फर्किने आश, बस आफूले आफ्नो सास नै खास। तर पनि कासका कुराले अमिलो पारिदिन्छ त्यो आत्मबललाई जो बिस्तारै डुब्दै गरेको टाइटानिकबाट हाम फालेर आफैलाई बचाउने कोसिस गर्दैछ। मलाई याद बिर्सनु छ, सम्झना बिर्सनु छ, मलाई बिर्सनु छ त्यो बेलाको हृदय गति, सम्झँदै मानसिक क्षति, कस्तो आपत यहाँ बिर्सनका लागि पनि सम्झनै पर्ने। याद गर्नु, हिँड्ने यात्रामा कहिलेकाहीँ शर्त लाग्न सक्छ अनि विपक्षमा भावनाको क्षणिक मत लाग्न सक्छ। याद गर्नु, हिँड्ने यात्रामा कहिलेकाहीँ शर्त लाग्न सक्छ अनि विपक्षमा भावनाको क्षणिक मत लाग्न सक्छ। तिमी सम्हाल्नु आफैलाई यो उमेरमा बिन्ती, कहिलेकाहीँ गलत मान्छेसँग पनि लत लाग्न सक्छ। त्यही गलत मान्छेसँग सही अनुरोध, म पनि तिमी जस्तै अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ। यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ।
अरे कस्तो माया लाग्दो कविता हेर। अघिको हाम्रो त्यो कन्फेसनमा यस्तो म्याच भयो नि, उहाँले नै भनिराख्नु भएको कुरा लेखे जस्तो लाग्यो अस्मितले।
म तपाईँको पक्षमा छु, तपाईँको जिन्दगीले न्याय पाओस्।
कस्तो राम्रो, कस्तो राम्रो के बिचरा हेर। मलाई पनि त्यो फर्मुला सिकाइदेऊ जो तिमीले सिकेको थियौ, जो तिमीले गर्यौ भनेर है।
अब यसमा अर्को पाटोबाट हेर्दाखेरि जो फिमेल पात्र हुनुहुन्छ, जसले यही फेज अरू पात्र अरू कन्डिसनमा यही फेजमा हुनुहुन्छ, जो केटाको ठाउँमा केटी हुनुहुन्छ भने पनि तपाईँहरूको फिलिङ पनि यही हो होइन? उहाँहरूलाई अगाडि बढ्न गाह्रो भइरहेको छ भने चाहिँ अब keep yourself motivated, have faith.
ल अब हामी दोस्रो कन्फेसनमा मुभ हौँ है त।
मैले हेरेको छैन, मसँग चाहिँ फिमेलको कन्फ्युजन हजुरले मलाई पठाउनु भएको छ। एकजना 29 वर्षको फिमेल हुनुहुन्छ। कन्फ्युजन यस्तो छ, केही वर्ष अघि म आफ्नो पार्टनरसँग परिवारका साथीहरू मार्फत भेटेको थिएँ।
पहिलोपटक सामाजिक सञ्जालमा हाम्रो भेट भयो, सामाजिक सञ्जालकै थ्रुबाट, र बिस्तारै एकअर्कासँग कन्भर्सेसन गर्दै जाँदा हामी प्रेममा पऱ्यौँ। हाम्रो लामो दूरी लङ डिस्टेन्स रिलेसनसिप थियो र जुन एक वर्षसम्म रह्यो। र त्यसपछि हामी दुवैले सँगै बस्ने निर्णय लियौँ। त्यहाँ चाहिँ सर जानुभएको रहेछ, यहाँ चाहिँ सर आउनुभयो। उनी मसँग भेट्न भनेर अस्ट्रेलिया आए।
ए, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, अस्ट्रेलिया आउनुभयो। ओके, नाइस।
बाहिर हुनुहुन्थ्यो।
माया गर्ने मान्छेले त्यस्तो गर्छ नि त, सबै छोडेर।
म निकै खुसी थिएँ। उहाँ ठ्याक्कै अपोजिट रहेछ है कन्फेसन।
अँ, उहुँ,
म निकै खुसी थिएँ किनकि मलाई सधैँ लाग्थ्यो कि उहाँले मलाई धेरै माया गर्नुहुन्छ, उनले मलाई धेरै माया गर्छन् र त उनले सबै कुरा छोडेर मसित आए।
उहुँ, उहुँ। हो नि, धेरै is reason, सबै घर सर छोडेर अब देशै छोडेर आउनुभयो नि त अस्ट्रेलिया उसको लागि।
रेस्पोन्सिबिलिटी भयो भरको होइन।
नाइस। अनि?
ओके, केही वर्षसम्म सबै कुरा राम्ररी चल्यो।
अँ।
फेरि ठ्याक्क हस्बेन्ड टाइपको हुनुहुँदो रहेछ उहाँ चाहिँ। उनले सबै घराइसी काम गर्थे, मलाई सबै कुरामा खुसी राख्थे, मेरो मुड स्विङ र तनाव सहन्थे।
ए।
यो सबैभन्दा डिफिकल्ट पार्ट अफ फिमेलको लागि होइन।
अँ।
मुड स्विङ कतिखेर हुन्छ थाहा हुँदैन। मेरो मुड स्विङ र तनाव सब सहन्थे।
अँ।
म आफूलाई साँच्चै सबैभन्दा बढी भाग्यमानी महसुस गर्थेँ।
मलाई चाहिँ यस्तो स्टोरी मनपर्छ कि जहाँ लभको कुरा होस् अनि हस्बेन्डले अथवा पार्टनरले आफ्नो गर्लफ्रेन्डलाई अब सेम एकअर्कालाई माया गरेको। ल, भेरी गुड, अगाडि पढाउँ।
त्यसपछि केही समयपछि हामीले विवाह गऱ्यौँ।
ए।
विवाहको 2 दिनपछि
अँ।
मात्रले कथा मोड्यो।
2 दिनपछि मात्रै के भयो?
जब म पतिको फोनमा, श्रीमानको फोनमा फोटोहरू हेरिरहेको थिएँ, अचानक एउटा मेसेज आयो,
अँ। ओ नो। अनि?
बाबु कस्तो छौ, I miss you, how are you बाबु, I miss you.
उहाँको हस्बेन्डलाई?
उहाँको हस्बेन्डलाई मेसेज आएछ फोटो हेरिरहेको बेलामा,
ओ no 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 no.
Mobile stuck गरिरहेको बेलामा।
अनि बिहे भएको 2 दिनपछि ठ्याक्कै फेरि किन? अरू 2-4 दिन अगाडि नै हुनु नि बरु।
संयोग हुनसक्छ होइन, संयोग पनि हुनसक्छ नि त, पहिल्यैदेखि चलिरहेको हुन पायो। अनि अब बिहा भइसकेपछि चाहिँ उहाँले मोबाइल स्टक गर्दाखेरि देख्नुभयो, कोइन्सिडेन्स।
अनि? अँ।
र त्यो देखिसकेपछि क्युरियोसिटी जाग्यो र मैले उहाँहरूको सबै मेसेजहरू पढ्न थालेँ।
ए, अब चाहिँ शङ्का लाग्न थाल्यो नि त, त्योभन्दा अगाडि त माया नै माया थियो जताकतै।
यहाँ शङ्काको फेज, यो शङ्का भन्ने फिल भएकै छैन। शङ्का भनेको डाउटवाला फेज हुन्छ नि, यहाँ उत्तिखेरै उहाँले चाहिँ बिट्रियल महसुस गरिसक्यो भन्नुभएको छ भन्नाले इमिडिएटली है।
अँ। है?
भन्नाले अब सबुतहरू त्यस्तै थियो होला।
हो, अरू मेसेजहरू पनि भेट्नुभयो उहाँले?
शङ्का भन्ने डाउटको कुराहरू आउँदैन आओस् कि, सिधै अब ल कन्फर्म नै हो, धोका नै हो जस्तो।
है?
मैले उत्तिखेरै बिट्रियल महसुस गरेँ, धोका महसुस गरेँ। माया गरेको मान्छे, त्यही पनि अब सोध्नु पऱ्यो, कन्फर्म गरौँ।
उहुँ।
मैले उनलाई सोधेँ र उनले झुटा कथाहरू बनाएर मलाई ढाँट्न थाले। उनले रोएर पीडितको नाटक गरे, लाइक ऊ आफै भिक्टिम हो जसरी उहाँले भिक्टिम प्ले गर्न थाल्नुभयो।
भिक्टिम प्ले गर्न थाल्यो उसले। अँ। उहुँ।
र मैले पत्याएँ, किनकि मलाई लाग्यो पुरुष हो, ठिकै छ, म माफ गर्छु, अरूभन्दा पनि अझ मेरो पार्टनर हो, भरोसा छ, फेथ छ, म माफ गर्छु।
उहुँ। बिहे भइसक्यो, हस्बेन्ड हो भन्ने भयो।
मैले खोजेको फिमेल पात्र यहाँ हुनु छ नि, त्यो उहाँको कथामा हुनुपर्ने हो कि अहिलेको कन्फेसनमा यो फिमेल पात्र हुनुपर्ने।
हो।
ठिक छ, अहिले झगडा भयो, माफी दिएँ, सम्बन्ध फेरि चलाउँ, यो सबैभन्दा माथि हाम्रो सम्बन्ध छ।
अनफर्चुनेटली भएन त्यो। अँ।
उहाँ फिमेल पात्र उता भएको भए राम्रो हुन्थ्यो कि।
हो नि। उहुँ। अनि?
केही समय ठिकै चल्यो। फेरि बिस्तारै मैले थाहा पाएँ कि उनले मसँग धेरै कुराहरू लुकाइरहेका छन्, जस्तो कि यहाँका महिलाहरूसँग डेटमा जाने, अरूभन्दा पनि बिहे भइसकेपछि अरू महिलाहरूसँग डेटमा जाने।
ओ my God, एउटा मात्र होइन, अरू पार्टनरहरू पनि छ? ओ, भनेपछि मल्टिपल पार्टनर्स, एउटा मात्रै होइन।
ओके,
No no no. अनि?
जब जब मैले प्रमाण भेटाएर उनलाई सोध्थेँ, उनले जहिले पनि पीडितकै अभिनय गर्थे, भिक्टिम प्ले गर्थे।
उहुँ। अँ।
र म सोझी वर्षौँदेखि मूर्ख मात्र बनिरहेँ, वर्षौँदेखि मूर्ख मात्र बनिरहेँ, वर्षौँदेखि।
भनेपछि बिहे भएपछि 2-4 वर्ष चल्यो त्यस्तै।
पछि उनले मलाई मौखिक रूपमा गाली गर्न थाले, भर्बल एब्युज सुरु भएछ केटा पात्रबाट,
ए, किनभने अब फिमेल पार्टनरले सोधिराख्नु भयो नि त, किन यस्तो गरिराखेको भनेर, अनि उहाँले त्यसपछि गाली गर्न थाल्नुभयो।
इरिटेट, अनि मेरो एक्जिस्टेन्स नै छैन जस्तो बिहेभ गर्न थाल्नु भएछ पुरुष पात्रले।
उहुँ।
मलाई अस्तित्वमै नभएको जस्तो बनाउने, अनि घरमा नगइदिएर दिनौँसम्म केही दिनसम्म टर्चर दिने, सजाय दिने भन्नाले बिहा गरेको मान्छे आफ्नो मान्छे आएन भने मेन्टल एब्युज त भयो नि त, यस्तो खालको बाहिर बाहिर निस्किदिने।
अँ, बाहिर गएर बसिदिने।
अब त्यस्तो शङ्का लगाइसकेपछि त फिमेल मेल मान्छे बाहिर गएछ भने चाहिँ कोही केटीसँगै गयो होला, पार्टनरसँगै गयो होला, फिमेल एक्स पार्टनरसँगै गयो होला भन्ने शङ्का नै हुन्छ।
अफकोर्स नि। हो नि।
अनि यसले त झन् मेन्टल एब्युज एक्सपोनेन्सियल फर्ममा ग्रोथ गरिदियो नि त, धेरै भयो नि त।
मेन्टल टर्चर कति हुने भयो त्यसले। हो नि, हो नि। अनि?
घरमा नआएर दिनौँसम्म सजाय दिन्थे र मलाई त्यो बेलामा एकदमै खराब महसुस हुन्थ्यो, एकदमै ब्याड फिल हुन्थ्यो।
Of course नि, can you imagine, आफू चाहिँ घरमा अब हस्बेन्ड अथवा पार्टनर आउनुहुन्छ भनेर कुरेर बसिरहेछ, अनि फेरि त्यस्तो मेसेजहरू देखि पनि सकेको छ पहिला, ऊ 2-4 दिन घरै आउँदैन।
मैले अघि त जब म्यासेजको रिप्लाई 1000 कलको रिप्लाई नगरेर छोड्दाखेरि त म त्यस्तो हाइप भएको थिएँ होइन, म त्यस्तो रुड भएको थिएँ।
हो नि, कस्तो त्यो
यहाँ त अब शङ्का गरिसकेपछि मान्छे जाँदा त झन्।
not acceptable.
अनि
पिक लेभलमै पुगिसक्यो नि। म त यो फेजसम्म आउँदै आउँथिनँ होला, मेरो अगाडि नै रिलेसनसिप सकिसक्थ्यो होला।
तर यस्तो हुन्छ नि त फेरि अस्मित, माया गरेको मान्छे हो, हस्बेन्ड हो होइन, 2-4 दिन यस्तो हुन्छ खटपट, पछि ठिक हुन्छ ऊ भन्ने होप थियो होला उहाँ जुन फिमेल पात्रलाई, ठिकै छ सुध्रिन्छ भन्ने थियो होला नि त।
यो मैले यो रिलेसनसिपका धेरैहरू समस्याहरू चाहिँ पार गर्न सक्छु, म आफूलाई फेथ लाग्छ मेरो बिलिफमा। तर एउटा कन्डिसन कस्तो छ भन्दाखेरि चाहिँ यदि रिलेसनसिपमा केटा र केटीको रिलेसनसिपमा अर्को केटा आयो भने चाहिँ त्यो केटाले ओभरकम गर्न सक्दैन।
त्यो सक्यो।
त्यो हुन्छ ल गल्ती भयो स्वीकार सक्छ जस्तो मलाई लाग्दैन। रिलेसनसिप सम्बन्ध चलिरहेको छ, म्यारिड छन्, नेक्स्ट पार्टनर आउँछ, केटा होस् केटी होस्, त्यो अलि अनएक्सेप्टेबल भएन।
त्यो
जिन्दगी दुईजनाको चल्छ, दुई रथ, एउटा रथका दुई पाङ्ग्रा, तेस्रो पाङ्ग्रा त्यहाँ आउन हुँदै हुँदैन। उसलाई कहिले कन्क्लुड नै गरे के अरे इन्क्लुड नै गरेको छैन। आयो भन्दा सिधै प्रब्लमेटिक भइहाल्यो नि। अनि यहाँ तेस्रो दोस्रो पार्टनर पनि मल्टिपल आएको छन् फिमेल।
मल्टिपल पार्टनर छ त्यहाँनिर भनेपछि त्यो मान्छेको त होल कमिटमेन्टमै डाउट गर्छु म त। Was he really into her?
Doubt होइन, खारेज गर्नु पर्यो। डाउट त्यो सबुतहरू आइसकेको छ भने सिधै खारेज गर्ने हो नि त।
खारेज चाहिँ गर्नु पऱ्यो। अनि त्यसपछि के भयो?
जब जब मैले प्रमाणहरू भेटाएँ, उहाँले जहिले पनि पीडितको नाटक गर्नुभयो, अभिनय गर्थे र म वर्षौँसम्म मूर्ख मात्र बनिरहेँ। अब दैनिक धेरै दिनसम्म घर नआएर मलाई मेन्टल एब्युज पनि गर्ने। मैले आफ्ना परिवार विरुद्ध गएर, परिवारको विरुद्ध गएर सबै कुरा छाडिदिएँ।
भनेपछि उहाँ फिमेल पात्रको फ्यामिलीहरूले चाहिँ अग्री गरिराख्नु भएको थिएन त्यो बिहेको लागि, त्यो सम्बन्धको लागि, तर उहाँ चाहिँ आफ्नो फ्यामिलीको अगेन्स्टमा गएर बिहे गर्नुभएको थियो। Now she is going back to past, मैले यस्तो गरेँ यस्तो गरेँ, अहिले मलाई यस्तो भइरहेछ भनेर झन् त्यो गिल्टी कति भयो होला मनमा, होइन?
त्यही भने है, मुटुका नजिकका मान्छेहरू उनीहरूलाई त्यागेर गएर बाबा मम्मी त बाबा मम्मीलाई त्याग्न सजिलो हुन्छ र?
हो नि। अनि त्यसपछि अगाडि के भयो?
मैले आफ्नो परिवार विरुद्ध गएर सबै कुरा छोडेर आफ्ना राम्रा साथीहरू पनि गुमाएँ। तर यसको परिणाम मैले के पाएँ? धोका र मानसिक अत्याचार, जसले मलाई आफैभित्र मारिरहेको छ, खाइरहेको छ। मैले यो कुरा कसैसँग सेयर पनि गर्न सकेको छैन। सोचेँ उनलाई छान्नु नै मेरो गल्ती भयो। ट्विस्ट, सानो ट्विस्ट, म गर्भवती भएँ।
ए अनि ओ नो, बिचरा
मलाई लाग्यो कम्तीमा यो हाम्रो सम्बन्धलाई सुधार्ने एउटा कारण हुनेछ, अब बेबीकै लागि भए पनि फर्किन्छ, बाटोमा आउँछ भन्ने
बिचरा हेर त हामी फिमेलहरू कति कमजोर हुन्छ, त्यो अझै पनि एउटा आश छ कि यो मान्छे बच्चा भएपछि चाहिँ he will come back to me भनेर
आउँछ। एक्सेप्टेन्स लास्ट ठुलो कुरो दिदी, होइन? अर्को मान्छेसँग लागिसकेर पनि उसले यो फेज पारै गर्न सकिँदैन।
है। त्यो मान्छे होइन, no no no, she deserves better than this person. त्यो मान्छे हेर मल्टिपल पार्टनर राखेर बाहिर हिँडेको छ अनि she is still happy to accept him back, त्यही पनि उसलाई कुनै भ्यालु छैन। No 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 no,
मलाई लाग्यो कम्तीमा यो हाम्रो सम्बन्ध सुधार्ने एउटा कारण हुनेछ, म प्रेग्नेन्ट भएपछि ऊ आउँछ।
बिचरा, no, don't do that. किन, वाइ, किन?
केटा केटा पात्रको सुन्नु, तर उनले यो बच्चा चाहँदैनथे।
ए उसलाई बच्चा चाहिएन।
अनि भगवान्ले पनि उनको सुनेछन्, मिसक्यारिएज भएछ,
ओ मिसक्यारेज भयो उसको। ओ
फिमेलको गर्भपतन भयो।
अह
र त्यो दिन उहाँको जिन्दगीको सबैभन्दा खराब दिन थियो। तिनीहरू त खराब नै थिए होइन,
स्पेसली जुन त्यो एउटा आशा थियो उसको, मेरो सम्बन्धमा एउटा नयाँ सुरुवात गराउने यो बच्चाले हुन्छ कि भने, त्यो पनि मिसक्यारेज भयो।
ब्याक ल्याउने कुरा। एक त नयाँ जिन्दगी पनि गयो होइन, नयाँ जिन्दगी जो आउनेवाला थियो त्यो पनि गयो। अनि त्यो गएको समयमा पनि, जिन्दगी गएको समयमा पनि आफ्नो जसलाई जिन्दगी ठानेको छ त्यो मान्छे साथमा नहुँदा झन् कस्तो भयो होला। अझै पनि उनी मेरो साथमा थिएनन्। एउटा प्लस पोइन्ट के छ भन्दाखेरि म भाग्यमानी थिएँ कि मलाई मेरा केही नजिकका साथीहरूले सम्हालिन मद्दत गरे। त्यो समय मैले आफूलाई बलियो बनाएँ, मेरो मनलाई ढुङ्गा बनाएँ। एकदम हार्ड भएर अगाडि बढ्नुपर्छ भन्ने अघि कुरा आएको थियो नि त।
बिचरा।
मैले त यसलाई कसरी रिलेट गरेको थिएँ भन्दाखेरि if you can't move on by loving or hater then move on. उहाँले चाहिँ हेट पनि गर्न सक्नु, जे होस् आफूले स्ट्रङ बनाएर मुभ अन हुने तयारी गर्दै हुनुहुन्छ।
So now she has decided, अब यो मान्छेले यतिसम्म मैले गर्दा पनि if he doesn't want to come back to me, that means अब यो वर्थ it छैन भने उसलाई सेल्फ रियलाइजेसन भयो अब चाहिँ।
उहाँ चाहिँ जे होस् यो फेजसँग लडिरहनु भएको छ। मेरो मनलाई ढुङ्गा बनाएँ र अगाडि बढ्ने निर्णय गरेँ। केवल अब आफ्नो बारेमा मात्र सोच्ने, सेल्फिस हुने। मेरो जीवनभित्रको एउटा जीवनको हत्या भइसक्यो, त्यो हत्या नै थियो।
मेरो जीवनभित्रको एउटा जीवनको हत्या भइसकेपछि बल्ल मेरो आँखा खुल्यो।
बिचरा, के कुरा मैले त्याग्नु पर्यो, गुमाउनु पर्यो लाइफमा यो लेसन लर्न गर्नको लागि है।
तर दुईवटा के, एउटा जीवनसाथी, भविष्यको जीवन।
अनि एउटा आफ्नो पेटभित्र भएको आफ्नो बच्चालाई पनि गुमाएपछि बल्ल मैले एउटा लेसन सिकेँ कि यो मान्छे मेरो लागि थिएन भनेर।
मैले त्यसपछि आफ्नो आँखाहरू बन्द गरेर आँखा चिम्लेर गलत मान्छेसँग बसेछु भन्ने बल्ल भान भयो दुईवटा जिन्दगी गुमाइसकेपछि।
बिचरा।
यो मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण पार्ट थियो र अब म बलियो हुनुपर्छ, पछाडिका दिनहरूलाई बिर्सेर अगाडि बढ्नुपर्छ। मैले उनलाई मनैदेखि प्रेम गरेँ। सेक्रिफाइस यो दिदी,
तर हेर न, सेक्रिफाइस भन्दा पनि
यो सेक्रिफाइसको पनि भन्दा लिमिट पार गरेर सेक्रिफाइस गरेको छ।
पराकाष्ठा हो यो, लिमिट हो नि। धेरै नै माया गर्ने है केटी,
अगाडिको कन्फेसन कति सजिलो थियो नि त, लाइक ब्रेकअपको फेज कति सजिलो गएको कि, कति सजिलो मोड्नु भएको।
जम्मा 6-7 महिना। तर यसमा चाहिँ अस्मित कति माया गरेको रहेछ केटीले, हेरेर न कति माया गर्नुभएको रहेछ के।
अनि
तिमी जे गर तर तिमी
यो भाग्य लेख्ने मान्छेले ठ्याक्क एक्सचेन्ज गरिदिएको भए कति राम्रो चल्थ्यो।
यो केटा मान्छे एकदम अभागी हो नि यो,
केटा मान्छेलाई त्यो अहिलेको रिलेसनसिपको केटीसँग लगाउनु पऱ्यो, उहाँलाई चाहिँ नेपालमा जो पर्खिरहेको छ होइन उहाँसँग त्यो भन्नाले यस कन्फेसन पढ्दाखेरि चाहिँ उहाँहरूको सम्बन्ध कति राम्रो चल्थ्यो होला, जिन्दगी आरामले जान्थ्यो होला जस्तो लाग्ने।
उहाँसँग गराउनु पर्ने
कस्तो गलत मान्छेसँग कहिलेकाहीँ गलत मान्छेसँग पनि लत लाग्न सक्छ भनेर मैले अघि कवितामा भनेँ नि, ठ्याक्क यस्तै हो नि कि।
है। हो, यही नै हो कि यो गलत मान्छेसँगको लतले गर्दाखेरि।
अनि यसले चाहिँ कस्तो लतले गर्दाखेरि फेरि चिन्न थाहा पाइँदैन कि मन परेपछि ढुङ्गा पनि माया प्यारो लाग्छ। मैले उनलाई मनैदेखि प्रेम गरेँ, तर आफूलाई प्रेम गर्न बिर्सेँ, समय बर्बाद गरेँ। उनलाई खुसी पार्नका लागि मैले मानसिक, शारीरिक, आर्थिक रूपमा सबै बर्बाद पारेँ। अहिले पनि मलाई अत्यन्तै बढी चिन्ता हुन्छ, कम्पन हुन्छ, लो मुड फिल हुन्छ र
बिचरा एङ्जाइटी डिप्रेसन कति भयो होला।
सबै। अनि यो एङ्जाइटी डिप्रेसनको त त्यति हद पार होला यार यसमा त यार, यसमा त म कल्पना पनि गर्न सक्दिनँ, मबाट यो पार पनि हुँदैन।
अनि है कसरी आफूलाई स्ट्रङ राख्ने त्यो सिचुएसनमा, के कुराले हेल्प गर्छ त्यस्तो सिचुएसनमा? My God.
उहाँ अहिले चाहिँ अहिलेको फेजमा, वर्तमान फेजमा के लेख्नुहुन्छ भने चाहिँ भगवान्लाई धन्यवाद, म यो जालबाट बाहिर निस्किसकेको छु, आफ्नो जीवन फिर्ता पाउँदैछु फेजमा हुनुहुन्छ, ओभरकम गर्दै हुनुहुन्छ। तर अरूका यस्तै कथाहरू सुन्दा एकदम मन दुःख लाग्छ। धेरै मानिसहरू मेरो जस्तै फेजमा छन्,
किन होला ल? अब तिमी पनि एउटा केटा मान्छे भएको हुनाले उसको मेन्टालिटी के हुनसक्छ पछाडि? किनभने लाइफमा के चाहिन्छ? त्यस्तो माया गर्ने श्रीमती बिहे गरिसकेको छ, she is happy to be a mom of your kid, your child.
अपनाउन तयार छ।
तिमीलाई के चाहियो लाइफमा त्योभन्दा? अनि उसलाई चाहिँ के हुन्छ यस पछाडिको मानसिकता, म त बुझ्न सक्दिनँ। कस्तो रिस उठ्यो मलाई त है।
ठ्याक्क अहिलेको कन्फ्युजन कस्तो अपोजिट कन्फ्युजन रोज्नु भएको रहेछ हजुरले। यो घटना देखेर अब यो घटना सुन्नेहरूको लागि पनि एउटा लाइन होइन, यो घटना देखिसकेपछि सुनिसकेपछि अब सही मान्छे कसरी चिन्ने भन्ने कुरामा जहिले पनि आफूलाई डाउट फिल हुन्छ। किनभने माया गर्ने बेला त सबथोक लागेको थियो नि त्यो, विश्वास गर्न र सही व्यक्ति छुट्याउनका लागि अब मलाई गाह्रो महसुस हुन्छ। म कसैलाई पनि यो भोग्न नपरोस् भन्ने कामना गर्छु। यो भनेको एउटा नरक जस्तै फिलिङ हो,
बिचरा है। अब उसले त कसैलाई ट्रस्ट गर्नै सक्दैन नि,
त्यस्तो लेख्नुहुन्छ। सकिँदैन नि दिदी,
सकिँदैन त्यो। It's will take time. तर अस्मित, सबै मान्छेहरू त्यस्तो हुँदैन।
हुँदैन।
एउटा केटा मान्छे त्यस्तो भयो भन्दैमा सबै त्यस्तो मान्छे हुँदैन। आफूले ट्रस्ट राख्नुपर्छ सबभन्दा पहिला। I think त्यो जुन फिमेल पात्र हुनुहुन्छ उहाँले चाहिँ आफूमा काम गर्नु पऱ्यो क्या। Now I think she has already started working herself. आफूलाई बलियो बनाउने, फाइनेन्सियली मेन्टली कसरी स्टेबल बनाउने, त्यो त ठुलो ट्रमा हो नि त।
एकदमै एकदमै
बच्चा गुमाएको छ, हस्बेन्ड गुमाएको छ, फ्यामिलीको विरुद्धमा गएर बिहे गरेको छ, अनि रिटर्नमा के पायो?
बिट्रियल।
धोका, बिट्रेयल है। वर्क अन your self, आफूलाई बलियो बनाउनुहोस् होइन, आफ्नो साथीहरूसँग धेरै टाइम बिताउनुहोस्, किनभने उनीहरूले नै साथ दियो नि त लास्टमा आएर त।
ठिक ठिक।
अनि you deserve better than that guy, होइन त?
एउटा भगवान्लाई प्रश्न कि दिदी, के अरे जो कन्फेसन लेख्ने दिदी हुनुहुन्छ, मेरो दिदी पर्नुभयो 29 वर्षले, अनि उहाँको ठाउँमा यदि केही उहाँ राइटर हुनुहुन्थ्यो भने के लेख्नुहुन्थ्यो होला भन्दाखेरि मैले भर्खर इमेजिन गरेको सानो प्रश्न थियो, उसले यो परीक्षा दिन सक्छ कि दिन सक्दैन? यदि दिन सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? सानो प्रश्न थियो। उसले उसले, भगवान्ले यो परीक्षा दिन सक्छ कि दिन सक्दैन?
भगवान्लाई।
यदि दिन सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? जिन्दगी कस्तो चल्दैछ नसोधिदिनुहोस् बिन्ती। मेरो भाग्य लेखिदिने मान्छे मेरो चप्पलमा उभिन सक्दैन।
हो,
त्यो लेख्ने मान्छे उसले पनि सोच्यो होला कि ल मैले अब यस्तो यस्तो लेखिदिएँ, अब यसको चाहिँ ठ्याक्क मिसक्यारेज भएको बेलामा यसको श्रीमानले पनि यसलाई छोडेर जान्छ, साथमा हुँदैन, यसले लेखिदिए सकियो कि।
एकदमै अग्री गर्छु।
भाग्य लेख्ने मान्छेलाई कति सजिलो छ क्या। त्यो चप्पलमा उभिने मान्छे, त्यो भोग्ने मान्छेलाई कस्तो हुन्छ होला, त्यो किन कल्पना गर्दैन, कस्तो महसुस हुन्छ कि मलाई।
ठिक हो नि सोधेको कुरा पनि। तिमीले मैले जे भोगेर अगाडि बढेँ, यो जसले लेख्यौ नि तिमीले गर्न सक्थ्यौ यो भनेर।
त्यही भने त्यो उहाँको चप्पलमाथि उहाँको खुट्टामा उभिनका लागि त म सक्दिनँ दिदी, म कल्पना गर्न सक्दिनँ।
एकदम सही क्वेसन हो, प्रश्न।
म डबल अब के अरे म अघिल्लो कन्फेसनमा भड्किने मान्छे, त्यो सानो कन्फेसन त्यो के नै थियो र, जस्ट रिजन नदिएको कुरामा भड्किने मान्छे। यहाँ एक्सेप्टेन्स भइरहेको छ होइन, एक्सेप्टेन्स गरिरहनु भएको छ, त्यो सेक्रिफाइस त हो सबै। उसको यो प्ले बोय क्यारेक्टरलाई
प्ले बोय नै हो है।
प्ले बोय नै भयो, मल्टिपल पार्टनरसँग भनेपछि त अब सेक्सुअल कुरामै गयो नि। अनि अझ अरूभन्दा प्रेग्नेन्ट भइसकेको बेला केटा मान्छेहरूले होइन त्यति उहाँ पात्रले।
किन यस्तो गर्छ केटा मान्छेहरूले, पर्टिकुलर मान्छेले? तर के हुन्छ मानसिकता बिहाइन्ड it? हामी किन अरूको इमोसनको कदर गर्दैनौँ कि त्यो कुरा हामीलाई म्याटर नै गर्दैन कि के हुन्छ मानसिकता?
यो दिदी अनएक्सपेक्टेडली चेन्ज हुने फेज त होइन जस्तो लाग्छ मलाई। ऊ हुर्केको वातावरणले पनि इम्प्याक्ट पार्छ होला होइन। यस्तो मान्छेहरू, यो केटा मान्छेहरू सानैदेखि चिनिन्छ होला दिदी। जस्तै हजुरसँग, हजुरले मलाई चिन्नु भएको छैन, म कस्तो छु हजुरलाई मैले मेरो क्यारेक्टरमा खुलाउँदै खुलाउँदैन। एज अ गेस्ट नै म आउँछु, हजुरले मलाई एज अ राइटर चिन्नुहुन्छ, हजुरले मलाई चिन्ने हो। म सकेसम्म आफूलाई राम्रै देखाउन खोज्छु नि, म नराम्रो आफ्नो गुणहरू किन देखाउँछु? रिलेसनसिपमा पनि त्यही भएको, यो फेजमा पनि त्यही भएको होला। रिलेसनसिप देखाउने बेलामा अझ लङ डिस्टेन्स रिलेसनसिप भएको रहेछ, अनि मास्क लगाएर सोसियल मिडियामा त अब त्यही थ्रु नै मोबाइल त भयो, मोबाइलमा उहाँले जस्तो रूप देखाउनु भयो अनि केटी मान्छेले पनि त्यस्तै रूप देख्नुभयो।
मास्क लगाएर आफूलाई जहिले पनि राम्रो देखाउने।
व्यक्तिगत रूपमा जब चिन्यो, व्यक्तिगत बिहा भएको 2 दिनपछि त एक्सपोज त भइसकेको छ नि त, क्यारेक्टर देखिसकेको छ नि।
भगवान् पनि कस्तो निष्ठुरी के, 2-4 दिन अगाडि देखाइदिनु, 2-4 महिना अगाडि देखाइदिनु, किन बिहे भइसकेपछि त्यो सबुत अगाडि आउनु नै थियो भने पनि? किनभने त्यो केटी मान्छेले त कति माया गरेको थियो नि त। She was happy to accept him with सबै त्यो मान्छेले गरे पनि। भगवान् पनि कहिलेकाहीँ त कस्तो निष्ठुरी हुने है।
अनि अरूभन्दा नि हामी शिकार हुन्छौँ कि, हामी सोझो साझो पुरुषहरू शिकार हुन्छौँ कि अल बोइज are same भन्ने त्यहाँबाट ह्यासट्याग चलिदिन्छ।
होइन, त्यस्तो होइन, मलाई
भन्न खोजेको चाहिँ अब यस्तो पुरुषहरू, जस्तै अघि मैले फिमेल पात्रलाई दोष दिएँ नि, यसमा पनि म अब केटा पात्रलाई त एकदम कट्टर दोष दिन्छु। यस्तो मान्छेहरू एक्जिस्ट गर्यो भने त जो भन्नाले जिन्दगी ठानेर प्रेममा पसेको हुन्छ, उसको नाममा त कलङ्कै भयो नि त। ऊ त उसले गर्दाखेरि अब हामीलाई कसले विश्वास गर्ने, हामी त एक्लो भइन्छ।
हो नि।
अब शङ्का कुरा आयो नि त, कसलाई विश्वास गर्ने भन्ने कुरामै अब हार्डसिप हुन थाल्यो, स्ट्रगल हुन थाल्यो, मान्छे चिन्दैन नि त। अनि यो फेजमा चाहिँ
तर टाइम त लाग्छ त्यो रिकभर हुनलाई। यो यति ठुलो पेन छ नि त, यसबाट बाहिर रिकभर भएर फेरि नयाँ पार्टनर खोज्नु, एउटा नयाँ सुरुवात गर्नु, it's going to be very tough, challenging चाहिँ हुन्छ नि है।
असफल नयाँ सुरुवात नै हुन्छ।
है ल ल, आजको दुइटै कन्फेसनले मलाई चाहिँ कस्तो स्याड बनायो कि अहिले चाहिँ आएर। तर that's a reality फेरि अहिले स्पेसली यो भइरहेको कुरा हो। हामीले चाहिँ एज अ इन्डिभिजुअल आफूमा काम गर्न सुरु गर्नुपर्छ। अघि भने जस्तै माया गरेर जान दिन सकिँदैन भने हेट गरेर जान दिने हो, अनि आफू मुभ अन हुने हो, होइन त?
पार्टिकुलर रिजन छ भने अब यदि जिम्मेवारीले गर्दा नै उसले छोड्न परेको छ होइन, फ्यामिली कुराहरूले गर्दा छोड्नुपर्ने कारणहरू धेरै हुन्छन्। अब रिजनेबल रिजन छ भने चाहिँ अब स्वीकारेर ल भाग्यमा नियतिमा यो थियो भनेर अगाडि बढ्ने। हेट गर्नुपर्ने रिजन छ भने त हेट गर्ने, तर मुभ अन त हुनु पऱ्यो।
एकदमै life so must go on, होइन त?
I go with the flow.
अब हामी सकाउनुभन्दा अगाडि के एउटा कविता सुन्छौँ त? अस्मिता जानुभन्दा अगाडि एउटा कविता त सुन्नै पर्छ होला, छोटो मिठो भए पनि सुनौँ, अनि त्यसपछि सकाउँ नि त हामी है।
हुन्छ, म के खालको कस्तो खालको सुनौ?
जस्तो अस्मितालाई मनपर्छ, मलाई त अस्मिताले लेखेको हरेक कविताहरू मनपर्छ, जुन भए पनि हुन्छ। आज अलि मायाको माहौल छ, मायाकै कुनै कविता छ भने?
यो चाहिँ तिमीले चाहे जस्तै भन्ने कविता छ, रिलेसनसिपसँग सम्बन्धित। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब तिमीले जस्तो चाहन्छौ म त्यो हुन तयार छु,
त्यही हुनुपर्ने हो खास मायामा, तर त्यस्तो हुँदैन।
म सेक्रिफाइस गर्न तयार छु। भन्न खोजेको तिमीलाई गलत लाग्ने कुराहरू म चेन्ज गर्न तयार छु,
गर्दिनँ। ल सुनौँ।
तिमीले चाहे जस्तै।
आखिर म कस्तो हुनुपर्ने हो, आखिर म कस्तो हुनुपर्ने हो? सोच्थे स्वीकारिहाल्छन् ठेला उठेको हात हेरेपछि, थाहा पाउलान् ठिक छु भन्ने दिनरात हेरेपछि। सोच्थे स्वीकारिहाल्छन् ठेला उठेको हात हेरेपछि, थाहा पाउलान् दिन ठिक छु भन्ने दिनरात हेरेपछि। पढे लेखेको परिवारको पनि के आश गर्नु खै, मङ्गल ग्रह पुग्ने समयमा हाम्रो जात हेरेपछि।
अरे
आहा, दुःख पीर सबै स्वाहा हुन्छ जब मन परेकै मान्छेसँग मेरो विवाह हुन्छ। मनज्ञ हुँदै मनमा नै मच्चिँदै म मुलायम सपना देख्थेँ। आखिर आकर्षण, लगाव, आदत सब परेको थियो। दर्दले जलेको यो मुटुमा पनि बरफ परेको थियो। आखिर आकर्षण, लगाव, आदत सब परेको थियो। दर्दले जलेको यो मुटुमा पनि बरफ परेको थियो। साथी सबै जिस्किरहँदा म्यासेन्जरमा युवतीहरूसँग मलाई त बस एक उनीसँग लभ परेको थियो।
So cute.
मलाई उनी बस उनलाई म चाहिएको, मागे दिन्थे बरु भने जे चाहिएको। सफा मनका साथ सबकुछ समर्पण गर्दा पनि यो बाहेक खोइ परिवारलाई के चाहिएको। दौड्यौला बरु प्रगतिको यदि गति हेरिन्छ भने, नैतिकता मानवता सिद्धान्त छ मेरो मती हेरिन्छ भने। दौड्यौला बरु प्रगतिको यदि गति हेरिन्छ भने, नैतिकता मानवता सिद्धान्त छ मेरो मती हेरिन्छ भने। यदि चिरिएका हत्केलाले पनि पुग्दैन भने तिमीलाई म शरीरका अङ्ग बेच्न तयार माया सम्पत्ति हेरिन्छ भने। मेरी प्रियसीका बा कमाउँछु, किन्छु, गाडी पनि मेरै लिएर आउँछु, माइत आउन खोजे उत्तिखेरै लिएर आउँछु। उनी स्वतन्त्र हुन्छन्, कसैको अधीन हुँदैन, पुरा नभई सपना उनको विलिन हुँदैन। उनका हरेक विचारहरूले सही स्थान पाउँछन्, उनका गल्तीहरूले पनि सम्मान पाउँछन्। आदर सम्मान हजुरले लगाएको गुणको हुनेछ, निर्धक्क। हाम्रो घरको निर्णयमा मुख्य सहमति उनको हुनेछ। असभ्य अप्ठ्यारो लाग्ने बानी खोजेको होइन, प्रगति चाहन्छौँ, उनको पनि हानि खोजेको होइन। असभ्य अप्ठ्यारो लाग्ने बानी खोजेको होइन, प्रगति चाहन्छौँ, उनको पनि हानि खोजेको होइन। घरको हरेक काम हामी बाँडीचुँडी गर्छौँ, हामीले पनि रानी खोजेको, नोकरानी खोजेको होइन। दुखी गुमसुम निराश हुन बिर्सिने छिन्, माया यति दिउँला कि रुन बिर्सिने छिन्। माया माया धेरै नसोची निर्धक्क बेखौफ छाडिदिउँला, तिमीलाई नराम्रो लाग्ने बानी सब छाडिदिउँला। बेवास्ता नगर मलाई, कुनै सस्तो चिज हराए जस्तै म बदलिन चाहन्छु प्रिय, तिमीले चाहे जस्तै। इज्जत बचाएको छु, समाजमा लाज बचाएको छु, भोलि तिम्रै सहमतिमा बोल्छु भन्दै आवाज बचाएको छु। म कर्ममा विश्वास गर्छु, नदब्ने सास बोकेको छु, तिमीलाई खुसी राख्न सक्ने साहस बोकेको छु। यतिका दिन भेट्यौ, गफियौ, सँगै हिँडेकी छौ, मैले भन्दा पनि बढी मलाई तिमीले चिनेकी छौ। भ्रममा पार्दिन, म सर्पका हात होइन, फुल्ने बित्तिकै झरिहाल्ने म पारिजात होइन। माया धेरै नसोची निर्धक्क बेखौफ छाडिदिउँला, तिमीलाई नराम्रो लाग्ने बानी सब छाडिदिउँला। बेवास्ता नगर मलाई, कुनै सस्तो चिज हराए जस्तै म बदलिन चाहन्छु प्रिय, तिमीले चाहे जस्तै।
कस्तो मिठो, सबैले त्यस्तै सोच्नु नि, यो कविताले भनेको जस्तै सबै मान्छेले, मैले केटाकेटी भन्न खोजेको होइन, सबैले त्यस्तै सोच्थ्यो भने होइन कति सुन्दर हुन्थ्यो क्या। बिट्रियल भन्ने कुरा, धोका भन्ने कुरा हुँदै हुँदैन थियो।
हुँदैन थियो, ठिक
म बदलिन्छु तिम्रो लागि, तिमी बदल्यौ मेरो लागि, सकिहाल्यो नि होइन।
ठिक एकदम। अनि बदलाव एक्सेप्ट पनि होस्।
त्यो एउटा लाइन मलाई कस्तो मन पऱ्यो कि तिमीले आफूलाई जति चिन्छौ नि, तर त्योभन्दा म धेरै तिमीलाई चिन्छु भन्ने लाइन के।
ए
मैले कहिलेकाहीँ मेरो उहाँलाई दिने डायलग हो यो, हजुरले जति हजुरलाई चिन्नुहुन्छ नि त्योभन्दा बेसी म चिन्छु भनेर।
ए ए
त्यो चाहिँ एकदमै चित्तै बुझेँ कि त्यसले चाहिँ है।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद अस्मित, मलाई आज यो एपिसोडमा साथ दिनुभएकोमा। आजको दुईवटा कन्फेसन नै कस्तो अलि स्याड कन्फेसन भयो, तर अब आउँदो एपिसोडहरूमा चाहिँ होपफुली तपाईँहरूले अलिकति मोटिभेसनल भएको, मायामा पनि सफलता भएको अथवा जीवनमा केही अचिभ गरेको कन्फेसनहरू पनि तपाईँहरूले पठाउनुहुनेछ भन्ने म आशा गर्दछु। अनि प्लिज गएर युट्युब च्यानल अन एयर विथ साजलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरै माया दिनुहोस्। अनि अस्मितलाई पनि धेरै धेरै माया आजको समयको लागि।
मेरो सौभाग्य दिदी बोलाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
Thank you. यहीँ अन्त्य गरौँ है त।
बस।